ओके, रेकर्ड भयो, अब you can start officially है। Okay.
Hello, namaste everyone. Welcome to today's session of the answer writing and presentation series organized by MA Economics Nepal. र यो तेस्रो दिन रहेको छ। हजुर योभन्दा अगाडि पार्टिसिपेट हुनु भएको छ भने फेरि पनि welcome, हुनु भएको छैन भने हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म रबिन भण्डारी, आजको सेसन मोडरेटर। यो सिरिजको मेन एम भनेको एन्सर राइटिङ अनि प्रेजेन्टेसन स्किल सुधार गर्नु हो। स्ट्रक्चर, एक्जाम फोकस्ड एन्सर कसरी लेख्ने भन्ने मात्र होइन, आइडियाजलाई कन्फिडेन्टली एन्सर सिटमा कसरी लेख्ने भन्ने कुरा पनि यसबाट सिक्न हाम्रो एउटा मेन एम रहेको छ। If you are preparing for exams, interviews, or just curious to understand economics deeply, you are absolutely in the right place. Let me quickly walk you through how today's session will go. सेसनलाई approximately हामी 1 hour to 1 hour 30, 1:30 सम्म गर्छौँ। त्यसपछि क्वेसन एन्सर सिरिज वा डिस्कसन हुन्छ हाम्रो। त्यसपछि प्रेजेन्टेसनको टाइम माइक अनम्युट नगरिदिनु होला र क्वेसन्स तपाईँहरूले च्याटमा लेख्न सक्नुहुन्छ वा क्वेसन एन्सर सिरिजमा चाहिँ रेज ह्यान्ड गरेर सोध्न सक्नुहुन्छ। आजको फर्स्ट प्रेजेन्टेसनतिर जाउँ, धेरै ढिलो नगरिकन, किनभने टाइम पनि हामीसँग त्यति कमै हुन्छ। So our first presenter is Mr. Paras Pokharel sir. He is presenting about the, he explaining about the employment and inflation problem by constructing Phillips curves, identify a level of the problems from macroeconomic and Phillips curves perspectives, and analyze their cause-effect relationship. So I'd like to invite him there. Thank you. Paras सरले स्टार्ट गर्नुभयो भने हुन्छ सर, सुन्नेन जस्तो लाग्यो। सो
हुन्छ, अब अहिले आवाज आएको छ नि है?
हजुर हजुर, आइरहेछ।
अघि यस्तो भयो कि अर्को फोन कलले गर्दाखेरि त्यो इङ्गेज भएछ, त्यही भएर इस्यु आइरहेको थियो। हुन्छ, अब स्टार्ट गरौँ है त। हेलो, स्टार्ट गर्दा हुन्छ नि है?
हुन्छ सर, हुन्छ, कन्टिन्यू गर्नु है।
अब हामीले एन्सर राइटिङको सुरुमा हामीले एन्सर राइटिङतर्फ जाँदै गर्दाखेरि होइन, लोकसेवाको चाहिँ केही बेसिक स्ट्यान्डर्डहरू चाहिँ हामीलाई थाहा भइराख्नुपर्छ कि, किन भन्दाखेरि हामीले जसरी पनि कम्पिटेटिभ इक्जाममा हामीले फेस गर्नुपर्ने हो होइन। अब त्यो हुँदाखेरि लोकसेवाले कसरी क्वेसन सोध्छ र उसले आफूले सोधेको क्वेसनको एन्सरको कपी चेकिङ चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ एउटा स्ट्यान्डर्डै दिइरहेको छ आफ्नो गाइडलाइन्सको थ्रुबाट होइन। यसरी चाहिँ अब विभिन्न पोजिसनको लागि चाहिँ एउटा गाइडलाइन्स नै छ, कुन पार्टबाट कति क्वेसन आउँछ भन्ने कुरा। जस्तै अब हाम्रो चाहिँ यो राप तृतीयमा पर्छ होइन, यो जुन एनआरबी एसिस्टेन्ट डिरेक्टर भन्ने चाहिँ त्यसमा चाहिँ 30% चाहिँ कन्सेप्चुअल नलेजवाला क्वेसन आउँछ, 50% चाहिँ प्रोसिड्युरल नलेज आउँछ र 20% चाहिँ अलिकति हायर मेन्टल एबिलिटिजवाला क्वेसन आउँछ। यो भएको हुनाले हामी चाहिँ अलिकति कन्सेप्चुअली भन्दा पनि बढी प्रोसिड्युरल र अलिकति एनालाइटिकलै पर्सपेक्टिभले चाहिँ बढी स्ट्रङ हुनुपर्छ। कन्सेप्चुअल त अब त्यो एउटा नर्मल्ली कन्सेप्ट लिने र त्यसलाई चाहिँ एप्लिकेसन गर्ने मात्र हो। हामीलाई चाहिँ त्यो what is मात्र थाहा भएर भएन कि how why भन्ने कुराहरू पनि थाहा हुनु पर्यो भन्ने कुरा चाहिँ लोकसेवाको यो जुन स्ट्यान्डर्डले भन्छ अफिसर लेभलको लागि इक्जाम दिनको लागि होइन, जुन चाहिँ हाम्रो यो थर्ड यो तृतीय नम्बर भन्नेवाला कोलुममा छ। त्यसरी नै हाम्रो अर्को भनेको चाहिँ एन्सर कपी चेकिङमा चाहिँ उनीहरूले कसरी मार्क्स कन्सिडर गर्ने बेलामा, मार्क्स दिने बेलामा चाहिँ कसरी मार्क्स दिन्छ भन्ने कुरा पनि छ। यो जेनरली चाहिँ अब कसैलाई थाहा पनि छैन होला, कसैलाई थाहा पनि हुन्छ होइन। कसरी मार्क्स चाहिँ कसरी दिने गर्छ लोकसेवाले कपी चेक गर्दाखेरि भन्ने कुरा। अब अलिकति एकदम कति पनि मिलेन या त्यस्तै उस छ भने 40%भन्दा मुनि दिन पायो होइन, नत्र यो कन्सेप्ट छ, अलिअलि आइडिया छ भन्यो भने त्यो 40%भन्दा बढी नै मार्क्स आउँछ होइन, एकदम एकदम नर्मल राइटिङमा। र एकदमै राम्रो छ भने चाहिँ 70%भन्दा पनि दिन पाउँछ। तर हाम्रो नर्मल्ली चाहिँ मार्क्स आउने भनेको चाहिँ 40 to 70%को बिचमा हुन्छ जहिले पनि। किन भन्दा 70%भन्दा माथि यदि कुनै इक्जामिनरले कपी चेक गर्दाखेरि मार्क्स दिन्छ भने पनि त्यसलाई चाहिँ रिमार्क्स दिनुपर्छ कि क्ल्यारिफिकेसन दिनुपर्छ किन बढी दियो भन्ने कुरा होइन। त्यसले त्यसलाई त्यो गाइडलाइन त्यो चाहिँ राम्रोसँग गाइडलाइन्समै भनेको छ होइन। यो 70%भन्दा माथि दिनको लागि चाहिँ उसले पुष्टाइ गर्नुपर्छ भन्ने कुरा गरेको छ। त्यो हुनाले चाहिँ हाम्रो राइटिङ लेभलले गर्दा पनि हामीलाई हाम्रो मार्क्स डिटरमाइन गर्छ होइन। आउँदै नआउने भन्ने होइन, तर म्याक्सिमम् टाइम चाहिँ 40 to 70%को बिचमा मार्क्स आउने हो है। अब हामी चाहिँ नर्मल्ली यो ब्याकग्राउन्ड थियो। अब हामी चाहिँ सिधै चाहिँ आजको जुन प्रेजेन्टेसनको क्वेसन छ त्यसैमा छिरौँ। यो क्वेसन चाहिँ हाम्रो आज चाहिँ हामीले गर्न लागेको चाहिँ केस स्टडी रिलेटेड क्वेसनसँग डिल गर्न गइरहेको छौँ। यो क्वेसन चाहिँ अघिल्लो वर्ष एसिस्टेन्ट डिरेक्टरमै आएको क्वेसन हो। फर्स्ट पेपरको केस स्टडीको रूपमा 15 मार्क्समा आएको क्वेसनलाई चाहिँ आज हामी डिल गर्न गइरहेको छौँ। अब यसमा चाहिँ मेनली चाहिँ क्वेसनलाई चाहिँ फोर्थ पार्टमा बाँडेर चाहिँ क्वेसन गरिरहेछ होइन। सुरुमा चाहिँ अब अनइम्प्लोइमेन्ट र इन्फ्लेसन रिलेटेड केही डाटाहरू दिएको छ 2019देखि 2024सम्मको, र त्यसको बेसिसमा चाहिँ हामीलाई फिलिप्स कर्भ बनाउन भनिएको छ। र यो जुन फिलिप्स कर्भ बनाइसकेपछि जुन त्यो हामीले त्यो कर्भबाट के एनालाइसिस गर्छौँ, त्यो के प्रब्लम छ त्यसमा भन्ने कुरा चाहिँ त्यसको एक्सप्लेनेसनको लागि एउटा क्वेसन रेज गरिएको छ भने अर्को चाहिँ त्यहाँ भएको प्रब्लमको लागि फिस्कल पोलिसी र मोनिटरी पोलिसी किन इनइफेक्टिभ छ, कस्तो आधारमा चाहिँ इनइफेक्टिभ हुन्छ भन्ने कुरा गरिएको छ भने फाइनल्ली चाहिँ यसको लागि चाहिँ सोल्युसन के त नि भनेर चाहिँ हामीलाई फोर्थ चारवटा पार्टमा चाहिँ यो क्वेसन सोधिएको छ होइन। यसरी हामीले अब जसरी केस स्टडीको क्वेसन सोल्भ गर्दाखेरि हामीले एउटा प्रोपर फर्मेटिङमा रहेर सोल्भ गर्ने पनि चलन छ होइन। जुन चाहिँ अब सुरुमा चाहिँ ब्याकग्राउन्ड होइन, प्रब्लम आइडेन्टिफिकेसन गरेर त्यसपछि अहिले चाहिँ रिसेन्ट सिनारियो के छ होइन, अनि इन्स्टिट्युसनलदेखि लिएर प्रोसिड्युरल के भइरहेछ, अनि त्यसपछि त्यसको सोल्युसनहरू गरेर कन्क्लुजन, त्यसरी त्यो एउटा प्रोपर फर्मेटिङमा बसेर पनि हामीले दिन सकिन्छ केस स्टडीको एन्सर। म्याक्सिमम् चाहिँ ठाउँमा चाहिँ फर्मेट नै फलो गरिन्छ होइन। तर कतिपय क्वेसनहरू कस्तो हुन्छ भन्दाखेरि फर्मेट फलो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हामी आउट अफ बाउन्ड्री जान सकिन्छ। जस्तै यही क्वेसनमा हेरौँ, हामी त्यो फर्मेटभित्र बस्न खोज्यौँ भने अलिकति हामीले चाहिँ क्वेसनले मागेको कुराहरू चाहिँ अलिकति पुरा गर्न गाह्रो गाह्रो पर्छ कि, किन भन्दाखेरि हामी क्वेसनभन्दा पनि अलिकति धेरै कुराहरू बाहिर जान्छौँ होइन। त्यही भएर हामी चाहिँ क्वेसनले चारवटा भागमा बाँडेर हामीलाई क्वेसनले राम्रोसँग नै इन्डिकेटै गरेको छ के के चाहिएको भन्ने कुरा होइन। हामीले चाहिँ इन्डिभिजुअली त्यही त्यही टपिकमा रहेर नै क्वेसनलाई चाहिँ डिलिङ गर्छौँ यो केस स्टडीको लागि है। अब इकोनोमिक्समा सायद चाहिँ हाम्रो त्यो नर्मल्ली हामीले म्यानेजमेन्टमा एप्लाई गर्ने फर्मेट चाहिँ अलिकति काम नगरिदिन सक्छ धेरै जसो टाइममा, किन भन्दाखेरि यतातिरको सोलुसनहरू चाहिँ फिगर बेस्ड सोलुसनहरू हुन्छ, प्रब्लम पनि फिगर बेस्ड प्रब्लमहरू भइदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो फर्मेटमै बसेर हामीले एन्सर दिन चाहिँ अलिकति कहिले धेरै जसो सिचुएसनमा चाहिँ गाह्रो पर्न सक्छ होइन। यो क्वेसनलाई पनि डिल गर्ने बेलामा चाहिँ मैले टाइम कन्स्ट्रेन्टदेखि लिएर अब सबै कुरालाई चाहिँ ध्यान दिएर जति कति लेख्न सकिन्छ भन्ने कुरालाई नै कन्सिडर गरेर नै यसको त्यो सोलुसन मैले प्रिपेयर गरेको थिएँ होइन। यति चाहिँ हामीले लेख्नु पर्छ नै यति, किन भन्दाखेरि 15 मार्क्सको क्वेसन हो, 15 मार्क्सको लागि चाहिँ यति कन्टेन्ट चाहिँ हामीले लेख्नुपर्छ भन्ने चाहिँ लाग्छ है। अब हामीले सुरुमा चाहिँ क्वेसनको फर्स्ट पार्टमा उसले क्वेसनले के सोधिरहेछ भन्दाखेरि अनइम्प्लोइमेन्ट र इन्फ्लेसनको प्रब्लमलाई चाहिँ एक्सप्लेन गर फिलिप कर्भ बनाएर भनिरहेछ होइन। सुरुमा चाहिँ हामीले अनइम्प्लोइमेन्ट र inflation problem, understanding unemployment and inflation problem भनेर एउटा हेडिङ लेखेर नर्मल्ली चाहिँ इन्ट्रोड्युस गर्ने कि होइन। नेपालमा अब यस्तो भइरहेछ, यसले चाहिँ एक्चुअल प्रब्लम के हो त नि, जस्तो अब यहाँ भने एन्सरमा मैले लेखेको छु होइन, यो जस्तै इन्फ्लेसन र अनइम्प्लोइमेन्ट चाहिँ अहिलेको चाहिँ एकदम हुन्छ नि चलिरहेको चाहिँ प्रब्लम इस्यु हो होइन। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एउटाले सोसियल इनइक्वालिटीमा के अरे कन्सिक्वेन्सेस दिइरहेको हुन्छ भने अर्कोले चाहिँ आउट माइग्रेसन बढाइरहेछ भन्ने कुरा चाहिँ मैले यो इन्ट्रोडक्टरी लाइनबाट सुरु गरेँ है। त्यसरी नै अब हामी चाहिँ अब यसमा किन भन्दा हामीले ब्याकग्राउन्ड अब यताउति फिलिप्स कर्भ डेफिनेसन त्यो कुराहरू गरेर चाहिँ टाइम धेरै वेस्ट हुन्छ कि हामीले चाहिँ क्वेसनले मागेको कुराहरू गर्नको लागि चाहिँ पछिल्लो सेक्सनमा किन भन्दाखेरि एनालाइटिकल पार्टहरू छ पछिल्लो पार्ट यो क्वेसनको होइन। त्यही भएर चाहिँ हामीले यतिमै नै मैले चाहिँ सीमित बनाएँ होइन। अब त्यसपछि म डाइरेक्टली चाहिँ फिलिप कर्भकै उसमा चाहिँ छिरेँ। अब फिलिप कर्भ भनेको एक लाइनमा डेफिनेसन दियो होइन। त्यसपछि चाहिँ हामीलाई जुन क्वेसनले डाटा दिएको छ 2019देखि 2024सम्मको, त्यो डाटालाई चाहिँ प्लट गर्दाखेरि चाहिँ हाम्रो फिलिप कर्भ चाहिँ यस्तो आउने गर्छ। अब यो जुन अनइम्प्लोइमेन्ट र इन्फ्लेसनको रिलेसनसिप जुन चाहिँ फिलिप्स कर्भले देखाउँछ होइन, त्यो चाहिँ यस्तो सेपको आउँछ होइन। नर्मल्ली ट्रेडिसनल जुन हाम्रो ओरिजिनल फिलिप्स कर्भ थियो त्यसले के भन्थ्यो भन्दा अनइम्प्लोइमेन्ट र इन्फ्लेसन बिच चाहिँ ट्रेड अफ हुन्छ र इन्भर्स रिलेसनसिप हुन्छ भनेर चाहिँ एक्सप्लेन गरेको थियो फिलिप्स कर्भले होइन। तर हाम्रो जुन डाटा दिएको छ हाम्रो इकोनोमीको या मार्केटको होइन, त्यो डाटाको बेसिसमा हामीले फिगर प्लट गर्दाखेरि टोटल्ली रूपमा कम्प्लिट रूपमा चाहिँ त्यस्तो देखिएन होइन। किन भन्दाखेरि 2019देखि 2020को ट्रेन्ड हेर्दाखेरि त्यो हाम्रो जुन कर्भ छ, जुन लाइन छ, त्यो चाहिँ डाउनवर्ड स्लोपिङै छ। त्यसले चाहिँ फिलिप कर्भलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ फिलिप कर्भसँग चाहिँ एलाइन पनि हुन्छ। त्यो फिलिप कर्भले जुन रिलेसन देखाउँछ इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बिचको, त्यसले पनि त्यही देखाइरहेछ। त्यसरी हामी 2020देखि 2021सम्मकोमा पनि लगभग लगभग सेम नेचरको छ, डाउनवर्ड स्लोपिङ नै छ, त्यस्तो उस छैन होइन। तर हामी जब 2021बाट 2022को कुरा गर्छौँ त्यति बेला चाहिँ अनइम्प्लोइमेन्ट र इन्फ्लेसन बिच चाहिँ पोजिटिभ रिलेसनसिप देखिएको छ कि, जुन चाहिँ के हो भन्दा फिलिप कर्भसँग चाहिँ कन्ट्राडिक्टरी भयो। यो क्वेसनको मेन थिम नै यसमा बेस छ। किन भन्दाखेरि पछि जुन प्रब्लमको कुरा गरिरहेछ, पोलिसी इफेक्टिभनेसको कुराहरू गरिरहेछ, सोलुसन मागिरहेछ होइन, त्यो भनेको चाहिँ नै हाम्रो प्रब्लम भनेको 2021देखि 2022को बिचमा चाहिँ जुन फिलिप कर्भ चाहिँ एलाइन हुँदैन हाम्रो डाटासँग, मार्केट डाटासँग, त्यो कुरालाई चाहिँ यसले एक्सप्लेन गर्न खोजिरहेछ होइन। अब यो हामीले तलपट्टि अलिकति चाहिँ सर्ट डिस्क्रिप्सनमा फिगरको चाहिँ त्यही लेखिरहेछौँ होइन। के छ भन्दाखेरि 2019देखि 2024को डाटा हेर्दाखेरि चाहिँ फिलिप कर्भ चाहिँ प्रोपरली एलाइन हुँदैन, विक रिप्रेजेन्टेसन छ फिलिप कर्भको होइन। किन भन्दाखेरि हाम्रो ट्रेडिसनल फिलिप कर्भ त कन्भेक्स टु the origin टाइपको एउटा कर्भ थियो जो डाउनवर्ड स्लोपिङ होइन, तर हामीले यहाँ बनाएको कर्भ त एक्ज्याक्टली त्यो सेपको त बनिरहेको छैन होइन। त्यसमा अब केही कजहरू छ होइन, त्यो कजहरू हामीले फेरि तल्लो पार्टमा एनालाइसिस गर्छौँ होइन। अब हाम्रो सेकेन्ड क्वेसनको सेकेन्ड पार्ट छ म्याक्रो इकोनोमिक प्रब्लम एसेसमेन्ट र के अरे हाम्रो प्रब्लम चाहिँ म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट एनालाइज गर र फिलिप कर्भको पर्सपेक्टिभबाट पनि एनालाइज गर भनेर सेकेन्ड पार्टले भनेको छ होइन। अब हामीले त्यसलाई चाहिँ दुई भागमा बाँड्यौँ, एउटा म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट एसेसमेन्ट गरौँ, फेरि अनि अर्को चाहिँ फिलिप कर्भ पर्सपेक्टिभबाट पनि एसेसमेन्ट गरौँ होइन। त्यसरी गर्दाखेरि जस्तै हाम्रो क्वेसनमा यहाँ के भनिदियो भन्दाखेरि identify a level of this problem from macro economics and Phillips curve perspective भनेर भनेको छ। त्यसको लागि चाहिँ हामीले अब फर्स्ट डिलिङ गर्दाखेरि चाहिँ म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट हेऱ्यौँ। हामीलाई यहाँ दिएको दुईवटा macro economic issue, major macro economic issue भनेको चाहिँ अनइम्प्लोइमेन्ट र इन्फ्लेसन भयो। अब अनइम्प्लोइमेन्टमा हाम्रो यो जुन केसले, यो जुन हाम्रो सिनारियोले देखाएको के छ भन्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट लेभल चाहिँ हाम्रो 10%भन्दा मुनि छैन, माथि नै छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि के इन्डिकेट गरिरहेछ भन्दा हाम्रो जुन लेबर फोर्स छ त्यो चाहिँ अन्डर युटिलाइज भइरहेछ र हाम्रो मार्केटको ओभर एग्रिगेट डिमान्ड चाहिँ के छ, लो छ भन्ने कुरा चाहिँ त्यसले देखाइरहेछ होइन। त्यो हामीले म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि। अनि ट्रेन्ड हेर्दाखेरि के छ भन्दाखेरि जुन अनइम्प्लोइमेन्टको जुन भोलेटालिटी छ, जुन फ्लक्चुएसन छ, त्यो ट्रेन्ड हेर्दाखेरि अनइम्प्लोइमेन्ट चाहिँ कस्तो टाइपको देखिरहेछ भन्दाखेरि स्ट्रक्चरल टाइपको देखिरहेछ क्या होइन। स्ट्रक्चरल लेभल अफ अनइम्प्लोइमेन्ट देखिरहेछ, जुन चाहिँ विभिन्न फ्याक्टरहरूले होइन होला, अब स्किल मिसम्याचहरू होला, कजेसहरू त विभिन्न हुनसक्छ होइन। स्किल मिसम्याचदेखि लिएर अब त्यो टाइपको मेन पावर डेभलपमेन्ट नभएको हुनसक्छ, इन्फ्रास्ट्रक्चरहरू एभाइलेबल नभएको हुनसक्छ होइन। त्यस्तो प्रब्लमहरू चाहिँ अनइम्प्लोइमेन्ट पर्सपेक्टिभमा देखिरहेछ म्याक्रो इकोनोमिक एनालाइसिसबाट हेर्दाखेरि। अर्को छ इन्फ्लेसन। इन्फ्लेसन हामीले हेर्दाखेरि पनि के छ भन्दाखेरि त्यस्तो अब हामीले अब त्यो क्याटेगोराइजेसनै गर्दाखेरि त्यो higher level of severe inflation त देखिएको छैन होइन। तर जुन हाम्रो इन्फ्लेसनको जुन फ्लक्चुएसन छ नि, भोलाटालिटी, त्यो चाहिँ अलिकति के छ भन्दाखेरि स्टेबिलिटी देखिएन। किन भन्दाखेरि 5.56 पनि छ, उता 7.74 पनि पुगिरहेछ। त्यो हुन्छ नि अप एन्ड डाउन चाहिँ धेरै छ क्या।
अनि एक त अर्को के छ भन्दाखेरि हाम्रो जुन अरू इन्डिकेटरहरूसँग चाहिँ एलाइन भइरहेको छैन इन्फ्लेसन। त्यसले के इन्डिकेट गर्छ भन्दाखेरि एउटा नोटेबल कन्सर्न भनौँ न, अब इकोनोमीमा चाहिँ कुनै एउटा साइडलाई मात्र हामीले हेरेर हुँदैन भन्ने टाइपको चाहिँ त्यसले नोटिफाई गरिरहेछ। अब हामीले यसरी चाहिँ यो ओभरअल यो इन्फ्लेसन र अनइम्प्लोइमेन्टको सिनारीलाई एनालाइसिस गर्दाखेरि, ओभरअल सिनारी एनालाइसिस गर्दाखेरि चाहिँ इकोनोमीले चाहिँ कस्तो टाइपको इन्फ्लेसन देखाइरहेछ भन्दाखेरि कस्ट प्लस इन्फ्लेसन, हाम्रो डिमान्ड साइडको डिमान्ड पर्सपेक्टिभको इन्फ्लेसन भन्दा पनि कस्ट साइड या सप्लाई साइड कन्सटेन्ट या स्ट्रक्चरल कन्सटेन्टहरू चाहिँ यसले देखाउन खोजिरहेछ। किन भन्दाखेरि डिमान्ड साइड इन्फ्लेसन भनेको चाहिँ फिलिप्स कर्भले चाहिँ न के अरे राम्रोसँग चाहिँ एक्सप्लेन गर्न सक्छ, तर सप्लाई साइड इन्फ्लेसनलाई चाहिँ फिलिप्स कर्भले एक्सप्लेन गर्न सक्दैन। त्यही नेचरको प्रब्लम चाहिँ हाम्रो यो क्वेसनमा देखिरहेको छ कि जस्तै 2019देखि 2020, 2020देखि 2021सम्म चाहिँ फिलिप कर्भसँग एलाइन भयो यो कर्भ होइन, जुन नेचर हेर्दाखेरि इन्फ्लेसन र अनइम्प्लोइमेन्टको रिलेसनसिप हेर्दाखेरि। तर 2021देखि 2022को बिचमा त्यो रिलेसनसिप त ब्रेक भयो। किन भन्दाखेरि पोजिटिभ रिलेसनसिप देखिरहेको छ इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बिच होइन, इन्फ्लेसन बढ्दाखेरि अनइम्प्लोइमेन्ट पनि बढिरहेको छ। त्यो भनेको के हो भन्दाखेरि एउटा स्ट्यागफ्लेसनको सिचुएसन हो जहाँ चाहिँ अनइम्प्लोइमेन्ट पनि बढिरहेछ, इन्फ्लेसन पनि बढिरहेछ। त्यो भनेको के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि सप्लाई साइड फ्याक्टरले गर्दाखेरि या स्ट्रक्चरल फ्याक्टरले गर्दाखेरि, जुन चाहिँ इकोनोमीको लागि चाहिँ एकदम हार्मफुल हो भन्ने कुरा चाहिँ यो मेन यो केसको थिम नै सप्लाई साइड कन्सटेन्ट नै मेन थिम हो है। अनि यो ओभरअल एसेसमेन्टमा चाहिँ त्यही कुरा हो, स्ट्यागफ्लेसनको कुरा गरियो हामीले, जुन चाहिँ ट्रेडिसनल फिलिप कर्भले लजिकले चाहिँ यसलाई एक्सप्लेन गर्न सक्दैन र च्यालेन्ज गर्छ भन्ने कुरा होइन। अब हामीले त्यही अघिको माथिको फिगरको यो फिगरलाई फिलिप कर्भको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो ट्रेडिसनल्ली फिलिप कर्भ कस्तो हुन्थ्यो भन्दाखेरि इन्भर्स रिलेसनसिप हुन्थ्यो इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बिच। इन्फ्लेसन बढ्यो भने अनइम्प्लोइमेन्ट कम हुनु पर्थ्यो र अनइम्प्लोइमेन्ट बढी भयो भने इन्फ्लेसन कम हुन्छ भन्ने एउटा के थियो, फिलिप्सको एक्सप्लानेसन थियो, जुन चाहिँ short term trade off between unemployment inflation भनेर भनिन्छ होइन। फिलिप्स कर्भमा पनि डिफ्रेन्ट भर्जनमा एभाइलेबल छ। अब मोडर्न भर्जनको कुरा गर्ने भने चाहिँ लङ रनमा चाहिँ फिलिप्स कर्भ चाहिँ के छ भन्दाखेरि त्यस एउटा भर्टिकल लाइन हुन्छ भनेर हामीले पढिन्छ होइन, इन्फ्लेसनको त्यो जुन फ्रेडम्यानको थ्योरी पढ्दाखेरि होइन। त्यही भएर के हुन्छ भन्दाखेरि यति हामीले अहिले कुरा गर्ने भनेको सर्ट टर्मको कुरा हो यहाँ चलिरहेको होइन। सर्ट टर्ममा चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ इन्फ्लेसन र अनइम्प्लोइमेन्ट भन्ने कुरा चाहिँ जुन फिलिप्स कर्भले गरेको थियो त्यो हाम्रो अहिलेको मार्केट सिनारियो यो केसले चाहिँ त्यसलाई के गर्यो भन्दाखेरि त्योसँग चाहिँ कन्ट्राडिक्ट भयो, जुन चाहिँ 2021देखि 2022को इयरको बिचको डाटा हेर्दाखेरि होइन। त्यही भएर जुन नेचरको रिलेसनसिप फिलिप कर्भले देखाइरहेछ त्यो चाहिँ के भयो भन्दाखेरि विकर एन्ड इन्कन्सिस्टेन्ट देखियो भन्ने कुरा चाहिँ हामीले यहाँबाट के गर्यौँ, एनालाइसिस गऱ्यौँ या एसेस गऱ्यौँ भन्ने कुरा चाहिँ हाम्रो यो पार्टमा कुरा भयो है। यो प्रब्लमको पनि कुरा गरियो हामीले, म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट प्रब्लम पनि हेरियो, फिलिप कर्भको बेसिसमा पनि हेरियो। यसरी चाहिँ हामीले प्रब्लमलाई आइडेन्टिफिकेसन गरियो होइन। अब हाम्रो नेक्स्ट पार्ट क्वेसन छ। नेक्स्ट पार्ट क्वेसनको नेक्स्ट पार्टले के भनिरहेछ भन्दाखेरि analyze their cause and effect relationship for identifying the ineffectiveness of fiscal and monetary policy. अब अघि मैले भनेको थिएँ क्वेसनको मेन थेम चाहिँ हाम्रो सप्लाई साइड कन्सटेन्टमा रिलेटेड छ होइन, त्यसले नै प्रत्येक कुराको एन्सर दिन्छ। किन भनिरहेको थिएँ भन्दाखेरि जुन यो हाम्रो लेटर पार्टमा चाहिँ पोलिसी इनइफेक्टिभनेसको कुरा गरिरहेछ होइन, यदि डिमान्ड साइड प्रब्लम हो भने चाहिँ मोनिटरी र फिस्कल पोलिसीले चाहिँ एड्रेस गर्न सक्छ त्यो कुरालाई होइन। एग्रिगेट डिमान्डको एक्सपेन्सनरी पोलिसी या कन्ट्र्याक्सनरी पोलिसीको थ्रुबाट एग्रिगेट डिमान्डलाई चाहिँ बढाउने घटाउने अब के गर्न सकिन्छ त्यो गरेर चाहिँ इफेक्टिभ हुनसक्छ। तर यदि इन्फ्लेसन चाहिँ सप्लाई साइड फ्याक्टरले भए हो भने मोनिटरी पोलिसी र फिस्कल पोलिसी चाहिँ त्यो बेलामा चाहिँ इनइफेक्टिभ हुनसक्छ है। त्यो सँगसँगै अरू त्यो दुईवटा पोलिसीहरू हुन्छ नि कि त साइन्क्रोनाइज गरेर लानु पर्यो होइन, दुईवटा सँगसँगै मिलाएर होइन, कि त चाहिँ त्यो बाहेकका अरू सपोर्टिङ पोलिसीहरू पनि हामीले के गर्नुपर्छ, एडप्ट गर्नुपर्छ, नत्र चाहिँ इन्फ्लेसन त्यो यो प्रब्लम चाहिँ हामीले सोल्भ गर्न सकिँदैन भन्ने कुरा चाहिँ यसले मेन भन्न खोजेको छ होइन। सुरुमा हामीले यो इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बिच चाहिँ कस्तो रिलेसनसिप हुन्छ त नि भनेर नर्मल्ली तिनवटा पोइन्टमा एनालाइज गरिरहेछौँ होइन। एउटा सर्ट रनको कुरा गऱ्यौँ, एउटा लङ रनको कुरा गऱ्यौँ। लङ रनमा स्टेबल रिलेसनसिप हुन्छ जुन चाहिँ फ्रेडम्यानको चाहिँ त्यो भर्टिकल नेचर अफ फिलिप कर्भले एक्सप्लेन गर्छ होइन। अब सर्ट रनमा त हाम्रो फिलिप्स कर्भ चाहिँ के हुन्छ, डाउनवर्ड स्लोपिङ र ट्रेड अफ हुन्छ भनेर नै हामीले एक्सप्लेनेसन गरिरहेछौँ। अर्को के छ भन्दाखेरि जब इन्फ्लेसन बढिरहेछ होइन, त्यो भयो भने त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पर्चेजिङ पावर बढ्छ र त्यसले गर्दाखेरि मोनिटरी पोलिसी चाहिँ टाइटन हुन गर्नमा चाहिँ यसले सेन्ट्रल ब्याङ्कलाई चाहिँ के गर्छ भन्दाखेरि अलिकति प्रेसराइज गर्छ, जसले गर्दाखेरि चाहिँ ग्रोथलाई स्लो डाउन गर्छ, अनइम्प्लोइमेन्ट बढ्छ, यसरी चाहिँ स्ट्यागफ्लेसन आउँछ इकोनोमीमा। यसरी भनेर हामीले इन्फ्लेसन र अनइम्प्लोइमेन्टको फेरि थोरै कज एन्ड इफेक्ट रिलेसनसिप थोरै दुई तिनवटा पोइन्टमा लेख्न सकियो होइन। त्यसपछि चाहिँ हामी मेन जाउँ पोलिसी इनइफेक्टिभनेस कसरी हुन्छ त। अब पोलिसी इनइफेक्टिभनेस भन्ने कुरा कसरी चाहिँ मोनिटरी पोलिसी र फिस्कल पोलिसीले काम नगर्छ भन्ने कुरा चाहिँ हामीले यो पार्टमा एक्सप्लेन गरिन्छ होइन। अब यो नर्मल्ली चाहिँ यहाँ चाहिँ मैले अलिकति त्यो ब्याकग्राउन्डकै कुराहरू गरिरहेको छु होइन। माथि चाहिँ जुन अहिले हाम्रो देखिरहेको प्रब्लम चाहिँ फिलिप कर्भसँग चाहिँ कन्ट्राडिक्टरी भयो होइन। यसले चाहिँ के गर्यो भन्दाखेरि फिलिप कर्भ चाहिँ डिमान्ड ड्रिभन ट्रेड अफमा चाहिँ एजम्सनको बेसिसमा चाहिँ काम गरिरहेको हुन्छ भने हाम्रो यो प्रब्लम चाहिँ सप्लाई साइड फ्याक्टरमा देखिएको हुनाले चाहिँ हाम्रो फिस्कल र मोनिटरी पोलिसीहरू चाहिँ लेस इफेक्टिभ देखिन्छ, जसलाई चाहिँ हामीले यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई कर्भको थ्रुबाट चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ भनेर चाहिँ एउटा फिगर, सानो फिगर बनाउने होइन। त्यो फिगर बनाइसकेपछि अब यो अपवर्ड स्लोपिङ भनेको यो short run aggregate supply curve हो भने यो भनेको एग्रिगेट डिमान्ड कर्भ हो। अब यसमा अब एक्सप्लेन के गरिरहेको छ भन्दाखेरि मानौँ हामी सुरुमा यो पोइन्टमा इक्विलिब्रियम छ, यो ई पोइन्टमा इक्विलिब्रियममा छौँ भने सर्ट रनमा अब सप्लाई साइड फ्याक्टरमा जस्तै हाम्रो 2021देखि 2022मा जुन हाम्रो मार्केटमा होस् या कोभिडको आफ्टर इफेक्ट होस् या सुरुमा कोभिड पछिको जुन हाम्रो लिक्विडिटी क्रन्चको इस्युहरू थियो नि त, त्यो कारणले गर्दाखेरि जस्तै अब कम्पनीहरूले अब म्यानुफ्याक्चरिङ उसहरूले त्यही अनुसारले अब मेन पावर पनि नपाएको हुनसक्थ्यो। किन भन्दाखेरि अलिकति त्यो टाइममा चाहिँ इकोनोमी चाहिँ अलिकति के थियो भन्दाखेरि चाहिँ अलिकति चाहिँ जो डाउनफलमा गइरहेको थियो होइन। त्यो सिचुएसनले गर्दाखेरि चाहिँ सप्लाई साइडमा चाहिँ अलिकति कन्फिडेन्स थिएन, त्यो भएर सप्लाई साइड फ्याक्टरले चाहिँ बढी इन्फ्लुएन्स गरिरहेको थियो होइन। सप्लाई कम थियो, त्यो कुराहरूले त्यो सिचुएसनले नै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ जुन स्ट्यागफ्लेसनको सिचुएसन आएको थियो भन्ने कुरा चाहिँ त्यति बेलाको सिनारियो हेर्दाखेरि हामीले चाहिँ एजम्सन गर्न या त्यो एक्सप्लेन गर्न सकिन्छ होइन। अब यो फिगर अनुसार हामीले कसरी एक्सप्लेन गर्न सकियो भन्दाखेरि सुरुमा चाहिँ हाम्रो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई कर्भ चाहिँ यो पोइन्टमा इक्विलिब्रियम छ। मानौँ मार्केटमा या इकोनोमीमा चाहिँ सप्लाई साइडमा चाहिँ केही कन्सटेन्टहरू आएर केही उस आएर चाहिँ एग्रिगेट सप्लाई चाहिँ घट्यो, घटेर यता चाहिँ लेफ्टवार्ड सिफ्ट भयो होइन। यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो प्राइस लेभल बढिदियो र इम्प्लोइमेन्ट लेभल पनि घटिदियो। यो भयो भने के भन्दा इन्फ्लेसन पनि बढिरहेछ, प्राइस लेभल बढ्यो भनेको इन्फ्लेसन पनि बढिरहेछ र इम्प्लोइमेन्ट लेभल घट्नु भनेको अनइम्प्लोइमेन्ट बढ्नु, अनइम्प्लोइमेन्ट पनि बढिरहेछ। यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि एग्रिगेट सप्लाईमा सिफ्ट हुनाले हो नि त। यदि डिमान्ड कर्भमा सिफ्ट हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यस्तो प्रब्लम देखिन्थेन। यो डिमान्डको कज भएको भए नभएको भए भएको भए चाहिँ रिलेसनसिप इन्भर्स नै देखिन्थ्यो कि, किन भन्दाखेरि एउटा बढ्दा एउटा घट्ने, एउटा घट्दा एउटा बढ्ने। जस्तै मानौँ यो डिमान्ड कर्भ हो, हाम्रो डिमान्ड कर्भमा मानौँ यदि डिमान्ड घटेको भए के हुन्थ्यो, यसरी जान्थ्यो कर्भ होइन। त्यो सिचुएसनमा के हुन्थ्यो भन्दाखेरि हाम्रो अनइम्प्लोइमेन्ट के हुन्थ्यो भन्दाखेरि प्राइस लेभल पनि घट्थ्यो, अनइम्प्लोइमेन्ट पनि बढ्थ्यो। भनेको एउटा घट्दाखेरि एउटा बढिरहनु, अनइम्प्लोइमेन्ट बढ्थ्यो, प्राइस लेभल चाहिँ घट्थ्यो, एउटा बढ्थ्यो एउटा घट्थ्यो भनेपछि इन्भर्स रिलेसनसिप हुन्थ्यो यदि डिमान्ड साइडको कज भएको भयो यो प्रब्लम होइन। तर यहाँ चाहिँ सप्लाई साइड भएको हुनाले के भयो भन्दाखेरि इन्फ्लेसन पनि बढ्यो, अनइम्प्लोइमेन्ट पनि बढ्यो। हो, यस्तो नेचरको प्रब्लमलाई चाहिँ मोनिटरी र फिस्कल पोलिसीले चाहिँ त्यो सोलोली भनौँ न, मोनिटरी पोलिसी मात्रै एप्लाई गरेर या फिस्कल पोलिसी मात्रै एप्लाई गरेर चाहिँ त्यसलाई चाहिँ हामीले सोल्युसन गर्न, सोल्भ गर्न सकिँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै मानौँ न के हुन्छ भन्ने कुरा, जस्तै यहाँ चाहिँ पोलिसी डिलेमा हुन्छ कि यदि गभर्मेन्ट या सेन्ट्रल ब्याङ्कले चाहिँ एग्रिगेट डिमान्डलाई स्टिमुलेट गर्नको लागि, एग्रिगेट डिमान्ड स्टिमुलेट गर्नको लागि अनइम्प्लोइमेन्ट घटाउनको लागि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पोलिसी ल्यायो भने चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि झन् इन्फ्लेसन बढिदिन्छ, होइन? अनि त्यसरी नै के हुन्छ भन्दाखेरि अब डिमान्डलाई टाइटन गर्यो भने इन्फ्लेसन घटाउनको लागि डिमान्डलाई टाइटन गरिदियो भने चाहिँ के हुन्छ, अनइम्प्लोइमेन्ट झनै बढेर जान्छ। त्यही भएर दुइटै केसमा चाहिँ के भइदिन्छ भन्दाखेरि पोलिसीहरू चाहिँ के हुन्छ, इनइफेक्टिभ देखिन्छ। त्यसले गर्दाखेरि सप्लाई साइड फ्याक्टर्सहरूलाई चाहिँ यसरी ट्याकल गर्नको लागि चाहिँ कि त पोलिसीहरू मिक्समा लगाउनु पऱ्यो। जस्तै फिस्कल पोलिसी चाहिँ एक्सपान्सनरी लगाउँछ भने मोनिटरी पोलिसी टाइटेनरी के अरे कन्ट्र्याक्सनरी लगाउनु पऱ्यो, होइन? त्यसरी चाहिँ एउटा ब्यालेन्स एप्रोचमा गयो भने चाहिँ यो प्रब्लमलाई चाहिँ सोल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो यो पार्टमा चाहिँ डिस्कसन गर्न सकियो, होइन? त्यसरी नै अब क्वेसनले लास्ट पार्टमा चाहिँ के मागिरहेछ भन्दाखेरि चाहिँ यसको लागि अब केही डुएबल सोल्युसन्सहरू चाहिँ के छ, सजेसन्सहरू चाहिँ के दिन सकिन्छ भन्ने कुरा छ, होइन? त्यसमा चाहिँ अब हामीले 8-10 वटा सोल्युसन दिन सकियो, होइन? जस्तै सेन्ट्रल ब्याङ्कको पोलिसीलाई चाहिँ जुन हाम्रो मोनिटरी पोलिसी छ त्यसलाई चाहिँ पोलिटिकल हुन्छ नि एउटा पोलिटिकल पाथबाट, पोलिटिकल इन्फ्लुएन्सबाट चाहिँ अलिकति टाढा राख्नु पऱ्यो, होइन? पोलिटिकली डोमिनेन्स हुन भएन। जस्तै हाम्रोमा देखिन्छ नि अब पोलिसी स्प्ल्यास भनेर भनिन्छ, होइन? पोलिसीहरूमा चाहिँ एकदमै के भन्दाखेरि फ्लक्चुएसन्स के, यो महिना एउटा एउटा स्टेबिलिटी नै छैन कि पोलिसीमा। त्यो कारण भनेको के भन्दाखेरि पोलिटिकल इन्फ्लुएन्सको कारणले गर्दाखेरि हो नि त। त्यसरी नै चाहिँ सेन्ट्रल ब्याङ्कलाई इन्डिपेन्डेन्टली राम्रोसँग काम गर्न दिन सकियो भने एक हदमा चाहिँ यो प्रब्लमलाई चाहिँ रोक्न सकिन्छ, होइन? अनि अर्को भनेको चाहिँ जस्तै अब पोलिसी बनाउने बेलामा टार्गेटहरू चाहिँ राम्रोसँग कम्युनिकेट गर्नु पऱ्यो कि। जस्तै फिस्कल पोलिसीले चाहिँ मेनली इकोनोमिक टार्गेट हेरिरहेको हुन्छ, होइन? डिमान्ड साइडको अनइम्प्लोइमेन्ट नेचरको अनइम्प्लोइमेन्ट सोल्भ गर्न खोजिरहेको हुन्छ भने मोनिटरी पोलिसीले इन्फ्लेसनलाई चाहिँ टार्गेट गरिरहेको हुन्छ नर्मल्ली। त्यही भएर त्यो गर्ने त्यो पोलिसीहरू बनाउने बेलामा चाहिँ कम्युनिकेसन हुनु पऱ्यो, होइन? अनि पोलिसीहरू चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कन्सिस्टेन्ट हुनु पऱ्यो कि रुल बेस्ड हुनु पऱ्यो, केही त्यस्तो त्यो एडहक बेसिसमा बनाउनु भन्दा, होइन? जस्तै अब हाम्रो यहाँ प्रब्लम अर्को अनइम्प्लोइमेन्टको पनि प्रब्लम छ। अनइम्प्लोइमेन्ट हामीले हटाउनको लागि अब एजुकेसनमा इन्भेस्टमेन्ट गर्ने हो कि इन्फ्रास्ट्रक्चरमा गर्ने हो कि टेक्नोलोजीमा, होइन? त्यसरी पनि के गर्न सकिन्छ भन्दाखेरि प्रब्लमहरूलाई चाहिँ जुन पोलिसीभन्दा बाहिरको कुराहरू पनि हुन सक्यो नि त। जस्तै एजुकेसन इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने भन्ने कुरा त फिस्कल पोलिसीमा नै आउन सक्छ। त्यो सँगसँगै हाम्रो जस्तै अब डेभलपमेन्ट प्लानिङहरू, इकोनोमिक प्लानिङहरूमा पनि आउन सक्यो नि त। त्यो सपोर्टिभ पोलिसीको रूपमा छुट्टै रुल्स एन्ड रेगुलेसनहरूको थ्रुबाट पनि आउन सक्यो, मार्केट रेगुलेसनहरू, होइन? यताउति त्यो जुन अर्को पोइन्टले कुरा गर्यो, होइन, लेबर मार्केट रिफर्मेसनहरूको कुराहरू। त्यसरी नै अर्को भनेको फिस्कल स्टेबलाइजरहरूलाई चाहिँ के गर्ने भन्दाखेरि स्ट्रेन्थन पनि गर्न सकियो अर्को सोल्युसनको रूपमा। त्यसरी नै अब यसको हामीले जति नै सोल्युसन धेरै कुरा गरे पनि अब हामीले यही 8-10 वटा पोइन्ट लेख्ने हो, होइन? मेन छुटाउन नभनेको यसमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिसी साइङ्क्रोनाइजेसन भनेको चाहिँ मोनिटरी पोलिसी र फिस्कल पोलिसी बिचमा चाहिँ के हुन कोअर्डिनेसन चाहिँ हुनु पऱ्यो, होइन? सोलोली एउटा पोलिसीले मात्र चाहिँ यो प्रब्लमलाई चाहिँ सोल्भ गर्न सक्दैन, दुईवटा बिच कोअर्डिनेसन हुनु पऱ्यो, बल्ल मात्र यो कुरा चाहिँ बल्ल मात्र पोलिसीहरू चाहिँ इफेक्टिभ हुनसक्छ भन्ने कुरा चाहिँ यसको मेनली हामीले सजेसन्सको रूपमा दिन सकियो, होइन? अब अन्तिममा चाहिँ लास्टमा यो कन्क्लुजनको रूपमा पनि त्यही नै छ है। किन भन्दाखेरि हाम्रो सोली एउटा पोलिसीले मात्र चाहिँ लङ टर्ममा इफेक्ट देखिँदैन। त्यही भएर चाहिँ यदि हामीले पोलिसीहरूलाई चाहिँ मिक्स एप्रोचमा लान सक्यौँ भने बल्ल चाहिँ इकोनोमी प्राइस स्टेबिलिटी आउँछ र त्यो चाहिँ लङ टर्म रिसाइलेन्स हुन्छ भनेर चाहिँ हामीले यसरी एक्सप्लेन गर्न सक्यौँ, होइन? अब यो नर्मल्ली चाहिँ 4 पेज जतिको छ। यो टाइपिङमा हेर्दाखेरि, कपीमा लेख्दाखेरि म्याक्सिमममा 6 पेजभन्दा बढी नजाला, होइन? अब 15 मार्क्सको क्वेसनको लागि चाहिँ यति चाहिँ सायद हुनुपर्छ नै, होइन? किन भन्दाखेरि यहाँ अब त्यस्तो साह्रो धेरै कन्टेन्ट, अननेसेसरी कन्टेन्ट पनि छैन। यो नर्मल्ली क्वेसनले सोधेको ट्याक्क ट्याक्क जे छ त्यही नै छ। हामीले अब यसरी नै हामीले यो जुन इनइफेक्टिभनेसको कुरा गर्दाखेरि यो फिगर पनि बनाएको चाहिँ राम्रो है। जस्तै अब बनाउन त अरू साथीहरूले पनि त्यो आइएसएलएम फ्रेमवर्कवाला क्वेसन पनि बनाउन वाला फिगर पनि बनाउनु हुँदो रहेछ, जुन त्यो क्लासिकल रेन्ज अनि किनेसियन रेन्जवाला पार्टवाला फिगर भएको फिगर पनि, होइन? अब मैले चाहिँ जुन फिलिप्स कर्भसँग मेनली यो क्वेसन रिलेटेड भएको हुनाले, होइन, मैले चाहिँ त्यतातिर भन्दा पनि आइएसएलएम फ्रेमवर्क भन्दा पनि यही हाम्रो नर्मल्ली प्रोडक्ट मार्केटकै फ्रेमवर्कबाट धेरै हेरेँ, होइन? एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाईको फ्रेमवर्कबाट यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सकिन्छ। अब यो बाहेक अरू तरिकाहरू पनि हुनसक्छ। यो चाहिँ अब सोलोली एउटै आफूले गरेको स्टडीको आधारमा भयो के अरे, होइन? यसमा केही चेन्जहरू पनि हुनसक्छ। अब त्यसरी चाहिँ कन्सिडर गर्न सकिन्छ। हुन्छ, अरू केही छ भने सोध्नु होला, यति नै हो। रबिन सर।
Thank you so much Paras sir. हामी क्वेसन सेसन सिरिजमा लास्टमा आउँछौँ।
हजुर।
Thank you for the clear and well organized presentation. Now let's move on to our second presentation. अब हामी हाम्रो सेकेन्ड प्रेजेन्टेसनतिर जान्छौँ।
हुन्छ सर, मेरोबाट एकछिन को होस्ट हटाइदिँदा हुन्छ सर, या यो स्क्रिन सेयर एकछिन मल्टिपल विन्डोले गर्दाखेरि अलिकति झ्याउ गरिरहेछ कि।
हामीसँग हजुर।
हुन्छ हुन्छ सर, भयो त्यो पनि।
हामीसँग अब शिवराम ढकाल सर हुनुहुन्छ, असिस्टेन्ट म्यानेजर नेपाल ब्याङ्क लिमिटेडमा हुनुहुन्छ सर। सरले चाहिँ आज विशेष गरी हाम्रो सेसनमा प्रब्लम सल्भिङ एन्सरहरू कसरी गर्ने त्यसको टेक्निकहरू थोरै भनिदिनु हुनेछ। त्यसपछि नेपालमा रहेको इकोनोमिक सेन्सिटिभिटीको रिजन्सहरू के के हुन्, त्यो प्रब्लम सल्भ गर्ने टेक्निक्सहरू के के हुन्, त्यसको कार्ययोजनाहरू को बारेमा अलिकति भनिदिनु हुनेछ। So let's welcome him.
हजुर।
ठिक छ, म स्क्रिन सेयर गर्दैछु है। स्क्रिन सेयर भइरहेछ नि है?
छ सर, छ।
हजुर, ह्यान्ड ओभर गरेँ है।
तपाईँको ओपन चाहिँ भएको छैन सर। ल धन्यवाद रवि सर। सबैजनालाई नमस्कार। म शिवराम ढकाल, अहिले नेपाल ब्याङ्कमा कार्यरत छु। खासमा यो अब लोकसेवातिर चाहिँ अहिले समस्या समाधानको लोकसेवाको ढाँचामा चाहिँ मैले अलिकति प्रेजेन्ट गरेको थिएँ, प्रिपेयर गरेको थिएँ। हजुरहरूलाई पक्कै पनि यो काहीँ कतै काम लाग्न सक्छ र नेपाल राष्ट्र ब्याङ्कमा पनि सुनिरहेछ है मेरो साउन्ड? हजुर।
ठिक छ।
सुनिरहेको छ।
हजुर हजुर। यो प्रब्लम सल्भिङको क्वेसन चाहिँ पक्कै कहीँ न कतै ठोकिएर आउँछ नै। हामीले यो 10 मार्क्सको क्वेसनलाई चाहिँ प्रब्लम सल्भिङको मोडलमा लेख्दाखेरि सकिन्छ भने अझै पनि बेटर हुन्छ। यसमा भएको सबै कुराहरू राख्नुपर्ने त आवश्यक हुँदैन, तैपनि त्यो मोडल चाहिँ त्यसलाई फलो गर्दा तपाईँहरूलाई पक्कै पनि फ्रुटफुल हुन्छ नै होला। के छ भन्दाखेरि हामीलाई जुन समस्या समाधानको क्वेसनहरू जस्तो जस्तो टाइपको क्वेसन, अब आर्थिक सामाजिक कहिलेकाहीँ त क्वेसनहरू अब एकदमै ट्विस्ट गरेर एनालिटिकल क्वेसनहरू अघि सरले भन्नुभएको थियो, जुन 50% र 20%, 70% लगभग हामीले यही मोडलको क्वेसन्स चाहिँ फेस गर्नुपर्ने जस्तो देखिन्छ राष्ट्र ब्याङ्कको क्वेसनहरू हेर्दाखेरि। अब यो कन्सेप्चुअल क्वेसनभन्दा हामीले यो टाइपको क्वेसनहरूलाई अलिक बढी हामीलाई च्यालेन्जिङ पनि हुने गर्छ, किनभने हामी एकाडेमिक बेसबाट चाहिँ डाइरेक्ट चाहिँ यता जुन लोकसेवाको एक्जामहरू एटेम्प गर्न जाँदैछौँ भने त्यसको लागि चाहिँ यो मैले यो एउटा लोकसेवाको चाहिँ प्रब्लम सल्भिङको मोडललाई चाहिँ तपाईँहरूमाझ प्रेजेन्ट गर्न जाँदैछु। के छ भन्दाखेरि हामीलाई एउटा प्रब्लम जब क्वेसन जुन हामीले पढ्छौँ वा देख्छौँ, देखिसकेपछि फर्स्टली म यो स्याम्पलको विषयमा सर भन्छु, त्यो पछि दुईवटा इक्जाम्पल छ पछाडि, त्यो इक्जाम्पलहरू अनि उ गरौँला। शीर्षक चाहिँ लेख्नुपर्ने हुन्छ फर्स्टमा होइन। शीर्षक लेख्दाखेरि चाहिँ एकदमै इजी, यो चाहिँ मैले एकदम इजी कसरी बनाउने भनेर चाहिँ ट्राई गरेको थिएँ। जुन प्रब्लम जे छ त्यो कि त्यो जुन हामीले जुन क्वेसन छ त्यो क्वेसनको की कुरालाई लेखेर चाहिँ समस्या समाधान भनेर जोडियो भने चाहिँ हाम्रो चाहिँ शीर्षक बन्नेछ। जस्तै मैले योभन्दा पछिको एउटा क्वेसनमा चाहिँ यो सुप्रिम सहकारीको समस्याको मूल कारण र समस्या समाधानको उपायहरू भनेर शीर्षक बनाएको छु, त्यो पछाडि म तपाईँहरूलाई अहिले गरौँला। त्यो पछि हामीले पृष्ठभूमि लेख्नुपर्ने हुन्छ। पृष्ठभूमि चाहिँ 6-7 सेन्टेन्समा लेखियो भने चाहिँ हामीले चाहिँ यसलाई टाइममा चाहिँ जुन सल्भ गर्न सक्छौँ होला। त्यसमा चाहिँ मुख्यतया थोरै थोरै एक एक सेन्टेन्समा अवधारणाहरू होइन, अहिले भएका प्रयासहरू र पहलहरूलाई थोरै, अनि अहिलेको अवस्था के छ त्यो विषयमा र चुनौती के छ भन्ने विषयलाई अलिकति हामीले लेख्यौँ भने चाहिँ पृष्ठभूमि पनि अब हाम्रो क्लियर हुन्छ। भन्न खोजेको अवधारणामा चाहिँ हामीले लेख्नुपर्ने कस्तो हुन्छ भन्दाखेरि औचित्य के हो होइन, यसको आयाम के हो, यसले भनेको के हो भन्ने कुरा एक सेन्टेन्समा लेख्ने होइन।
प्रयास र पहल चाहिँ अब हामीले के के प्रयास गऱ्यौँ त योभन्दा अगाडि, हामी त समस्याको समाधान गर्न जाँदैछौँ नि त, त्यही भएर अब हामी एन्सरलाई चाहिँ जस्टिफाई गर्ने मोडमा पुग्नुपर्ने हुन्छ। त्यो भएर प्रयासको पहलहरू के हो त, हामीले के के प्रयास गऱ्यौँ, गर्दै आयौँ होइन, अहिले अवस्था के छ, उपलब्धिहरू के छ, केही नेगेटिभ कुराहरू चाहिँ थोरै राखेर यसमा चाहिँ चुनौती चाहिँ नेगेटिभ कुराहरूलाई समाधान गर्ने गरी अघि बढ्नु नै हाम्रो च्यालेन्ज हो भनेर चाहिँ त्यही भएको विषयलाई, त्यही टपिकमा भएको विषयलाई हामीले चाहिँ यो परिचयमा चाहिँ जुन यो जुन पृष्ठभूमिमा चाहिँ राख्न सक्यौँ भने एकदम बेटर हुन्छ। यो चाहिँ 6-7 सेन्टेन्सभन्दा धेरै नलेख्नु भएन। र यसलाई अझै सम्झिनको लागि हामीले चाहिँ परिचय, प्रयास, प्राप्ति, प्रगति र पहल भनेर एउटा छ, त्यो अनुसार चाहिँ हामीले सम्झेर चाहिँ हामीले हाम्रो पृष्ठभूमि चाहिँ बनाउन सक्छौँ, हामीले चाहिँ त्यसलाई ब्याकग्राउन्ड चाहिँ हामीले बनाउन सक्छौँ है। त्योपछि हामी समस्यामा जान्छौँ होइन। खास समस्या चाहिँ के हो भन्दाखेरि जुन अब हामीले त्यो पृष्ठभूमिकै आधारमा चाहिँ जुन प्रश्नमा दिएकै कुराहरूलाई चाहिँ के गर्ने भन्दाखेरि समेटेर चाहिँ समस्या चाहिँ खासमा चाहिँ परिणाम हो होइन, कारण चाहिँ होइन फेरि होइन। त्यो कारणहरू त्यहाँ प्रश्नमा चाहिँ कारणसहित चाहिँ लेखिएको हुन्छ होइन, कारणलाई चाहिँ समस्या होइन र त्यो अवस्था चाहिँ समस्या हो। हामीले व्यवस्थालाई चाहिँ समस्या, यो व्यवस्थाको कारणले गर्दाखेरि यो यस्तो भयो भन्ने कुरा होइन कि त्यो व्यवस्थाले सिर्जना गरेका अवस्थाहरू चाहिँ के हुन्छ भन्दाखेरि समस्या हुन्छ। त्यही भएर हामीले समस्या चाहिँ लेख्दाखेरि चाहिँ एकदमै विचार पुऱ्याउनु पर्ने हुन्छ है। हाम्रो एन्सर चाहिँ अन्तै पुग्दिन सक्छ समस्यालाई। अब यो चाहिँ जहिले पनि लेख्दाखेरि चाहिँ एको क्रियामा लेख्दाखेरि सजिलो हुन्छ होइन। जस्तै अब कसरी लेख्न सकिन्छ यसलाई भन्दाखेरि चाहिँ अब माथि उल्लेखित अब पृष्ठभूमि, अब भनौँ न ब्याकग्राउन्डमा दिएका कुराहरूलाई चाहिँ निम्नलिखित समस्या पहिचान गरिएको छ भनेर समस्यालाई चाहिँ मिलाउन सकिन्छ। र जुन प्लान र प्रोग्रामहरूको त्यो ग्यापहरू के छ होइन, इनपुट र आउटपुटको ग्याप के छ, एक्सपेक्टेसन र त्यो जुन एचिभमेन्टको ग्याप के छ, त्यसलाई आइडेन्टिफाई गर्न सक्नु पऱ्यो र त्यो कुरा चाहिँ इन्लिस्ट गर्न सक्नु पऱ्यो हामीले होइन। ग्याप जति चाहिँ समस्या हो त्यही कुराहरू लेख्नु पऱ्यो हामीले एकदम। यसलाई चाहिँ इङ्ग्लिसमा लेख्ने साथीहरूले सिम्पल प्रेजेन्ट र प्रेजेन्ट पर्फेक्टमा लेख्यो भने चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ होइन। अब के छ भन्दाखेरि समस्या लेखिसकेपछि समस्याको कारणहरू चाहिँ के हो त भनेर अब हामीले क्वेसनबाट चाहिँ अब चाहिँ झिक्नुपर्ने हुन्छ होइन। यो पनि अलिकति थोरै टेक्निक चाहिँ प्रेमो फर्मेट भन्छ, यो अब साथीहरूलाई थाहा नै होला। प्रेमो फर्मेटमा चाहिँ यो सम्झिने तरिका मात्रै हो, यो फर्मेट युज गर्नुपर्छ भन्ने त भएन होइन। एक्जाममा चाहिँ हामीले अलिकति टिप्स वाइज गयौँ भने सम्झिन सकिन्छ कि भनेर मैले थोरै यो पनि एड गरेको छु। जस्तै पोलिसी प्रोसिड्योरहरू चाहिँ लाई चाहिँ बेस बनाएर हामीले कारणहरू लेख्दाखेरि चाहिँ सिधै हामीले चाहिँ यो राजनैतिक समस्या, आर्थिक समस्या भनेर लेख्ने होइन कि सुरुमा नीतिगत कुराहरूलाई अलिकति लेखेर हाम्रो क्वेसनलाई चाहिँ एन्सर चाहिँ वेटी बनाउन सक्छौँ होइन। यसमा संविधानका कुराहरू होइन, जस्तै अब यो सहकारीको विषयमा कुरा गर्दाखेरि चाहिँ अब संविधानको चाहिँ भाग 4 छ होइन, राज्यको निर्देशक सिद्धान्तहरू हो, त्यसमा चाहिँ के लेखेको छ त, अब जुन तीन खम्बे अर्थनीतिमा चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको कुराहरू लेखेको छ नि त होइन। त्यो विषय हामीले चाहिँ लेख्न सक्यौँ भने अब रिसोर्सेसको कुराहरू, रिसोर्सेस कस्ता खालका रिसोर्सेसहरू होइन, प्राविधिक, वित्तीय, मानवीय, भौतिक जुन जे छ नि जति रिसोर्सेसहरू छ त्यो रिसोर्सेसमा चाहिँ समस्याको कारणहरू चाहिँ रिसोर्सेस हो कि के हो त, कुन मेजर चाहिँ के हो त भन्ने विषयलाई अलिकति लेख्यौँ होइन। जुन यो पेस्टलका कुराहरू हाल्न सक्यौँ, political, economical, socio cultural, technological, ecological होइन, यी विषय कुराहरू राखेर चाहिँ हामीले समस्याको कारणहरू राख्न सक्ने भयो। अब म्यानेजमेन्टमा पनि अब रिसोर्सेसको कुराहरू हुन्छ होइन। अब यसमा पनि यो रेकर्डिङ जुन आरएआरए भनेर हामीले पढ्थ्यौँ होइन, रेकर्डिङ, एकाउन्टिङ, रिपोर्टिङ र अडिटिङ भनेर होइन, त्यो ठ्याक्कै हामीलाई सम्झिनको लागि कसरी सजिलो हुन्छ त्यो स्टाइलले चाहिँ हामीले एक्जाममा चाहिँ जुनसुकै क्वेसनलाई पनि डिल गर्न सक्छौँ। समस्याको कारणहरू चाहिँ हामीले चुरो कारणहरू चाहिँ पत्ता लगाउन सक्छौँ। अब अर्गनाइजेसनमा पनि के हुनसक्छ होइन, अर्गनाइजेसन एटिट्युडको कुराहरू, अर्गनाइजेसन डेभलपमेन्टको कुराहरू होइन, यो विभिन्न तरिकाबाट हामीले कसरी चाहिँ जुन अर्गनाइजेसन डाइनामिजमको कुराहरू, अर्गनाइजेसन कल्चरका कुराहरू, बिहेभियरको कुराहरू होइन, अर्गनाइजेसन इथिक्सका कुराहरू, यो के छ, कार्य वातावरणहरू कस्तो छ, वर्किङ इन्भाइरोमेन्टका कुराहरू, समस्या हुनसक्छ नि त्यो विषयहरू होइन, त्यो विषयहरूलाई चाहिँ हामीले लेख्न सक्छौँ। सर सेकेन्ड स्लाइडमा जाउँ त। हजुर, त्यो पछि हामीसँग हामीले कारण पनि पत्ता लागिसकेपछि अब मौजुदा नीति तथा कार्यक्रमहरू के के भएका छन् त त्यो समस्याको विषयमा अहिलेसम्म के के भयो त, हामी त समाधान मुखी हुनको लागि त पहिला अहिले भइरहेका प्रयासहरू के के छन् भन्ने विषयमा चाहिँ हामीले अलिकति लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ संविधानदेखि सम्झौतासम्म भनेर सम्झिन सकिन्छ, सदेखि ससम्म। जुन सम्झौता भनेको डब्लुटिओमा आइएमएफले, आइएफसीले विभिन्न व्यवस्थाहरू के के गरेका छ, संविधानमा भएको व्यवस्थाहरू लगायत ऐन नियम कानुनका कुराहरू होइन, नीति का कुराहरू चाहिँ हामीले अलिकति त्यहाँनिर लेख्न सक्यौँ भने मेजर कुराहरू छुटाएनौँ भने क्वेसन चाहिँ हाम्रो राम्रो हुन्छ मौजुदा नियममा चाहिँ। त्यो पछि हामीले समस्या समाधानको सुझाव, हाम्रो मुख्य एन्सरको चाहिँ मेजर पार्ट चाहिँ यही हो जस्तो मलाई लाग्छ। जुन हामीले जुन प्रेमो फर्मेटमा जति कारणहरू पत्ता लगायौँ त्यो कारणहरूलाई चाहिँ अब सुझावमा चाहिँ कसरी चाहिँ लेख्ने भन्दाखेरि चाहिँ अब यसलाई अलिकति फर्मेटिङै मैले अलिकति थोरै राखिदिएको छु। माथि उल्लेखित सुझाव कार्यान्वयनको लागि निम्न तरिकाहरू अवलम्बन गर्नु उचित देखिन्छ। अब ठ्याक्कै यही हो भनेर लेख्नुभन्दा नि उचित देखिन्छ भन्ने खालको ल्याङ्ग्वेजहरू प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो एन्सर चाहिँ पोजिटिभ र अलिकति पोजिटिभ देखिन्छ भनौँ होइन। यसलाई चाहिँ अब जस्तै सुझावहरूलाई चाहिँ क्रियाकलापमा रूपान्तरण गर्ने कुराहरू, क्रियाकलापलाई वर्गीकरण गर्ने र यो प्रायोरिटाइजेसन गर्ने, प्राथमिकरण गर्ने कुराहरू, जिम्मेवारीलाई चाहिँ डाइरेक्सन गर्ने कुराहरू होइन, अनि कार्य सम्पादन सूचकहरू निर्धारण गर्ने, पर्फर्मेन्स यो इन्डिकेटरहरू चाहिँ सेटअप गर्ने कुराहरू होइन, यो स्रोत र साधनको व्यवस्था गर्ने कुराहरू, अनि यो M&A यो मोनिटरिङ एन्ड मूल्याङ्कनको चाहिँ सूचक निर्धारण गर्ने कुराहरू, र यदि टाइम फ्रेम पनि बना, टाइम टेबल सहितको चाहिँ एउटा कार्ययोजना बना भनेर क्वेसनले भनिदियो भने चाहिँ हामीले कार्ययोजना बनाएर चाहिँ त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने कुराहरू। यो चाहिँ के हो भन्दाखेरि सुझावलाई कार्यान्वयन गर्ने तरिका, समस्यालाई चाहिँ समस्या समाधान को चाहिँ सुझावहरूमा चाहिँ हामीले जुन प्रेमो फर्मेटमा जुन नु फर्मेटमा लेख्छौँ त्यो लेखेको कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी कार्यान्वयन गर्ने सम्म चरण चाहिँ हामीले चाहिँ एन्सरमा लेख्नुपर्ने हुन्छ। यति लेखिसकेपछि हामीले चाहिँ यदि कार्ययोजना सहित बना भन्यो भने चाहिँ हामीले कार्ययोजना बनाउने, कार्ययोजनाको फर्मेट आफ्नो हुनसक्छ, मेजर कुराहरू नछुटाउने कार्ययोजनामा जुन यो जुन कार्ययोजनाको कार्यान्वयनको विषय के हो, हाम्रो त्यो प्रब्लमको विषयहरू राख्नु पर्यो होइन। जस्तै शाखा विस्तार गर्ने भन्ने खालको विषय आयो भने चाहिँ अब कार्यान्वयनको निकाय को हुनसक्छ भन्दाखेरि नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क आफै हुनसक्यो, त्यसमा चाहिँ निकाय को हुनसक्यो, सहयोगी को हुनसक्यो भन्दा राष्ट्र ब्याङ्क हुनसक्यो होइन। अब यो चाहिँ कति समय लाग्ला भन्दा निरन्तर गर्ने होला होइन, वा 3 महिनामा होला, 6 महिनामा होला, त्यति भित्रमा चाहिँ त्यो सफल भनेको शाखा खोलिसक्ने भने जस्तै गरी तपाईँले आफ्नो समस्यालाई चाहिँ त्यही अनुसारको त कार्ययोजनाको ढाँचामा ढाल्नुभयो र त्यो ठ्याक्कै तपाईँ समाधानमुखी हुनुभयो भने चाहिँ ओहो भन्ने खालको एउटा हाम्रो क्वेसनको चाहिँ एन्सर चाहिँ आउँछ। त्योपछि निष्कर्षमा जाउँ सर, लास्ट पेजमा के छ, अब हामी फर्मेटिङ सिद्धियो हाम्रो। निष्कर्ष पनि लेख्दाखेरि ठ्याक्कै एउटा खालको यही मोडललाई चाहिँ तपाईँहरूले अप्नाउन सक्नुभयो भने पनि हुन्छ, वा यसलाई यो कुराहरू चाहिँ छुट्नु हुँदैन जस्तो मलाई लाग्छ। जस्तै हाम्रो शीर्षक के छ, त्यो शीर्षकलाई राखेर समस्या समाधानको लागि होइन माथि प्रस्तुत गरिएका सम्पूर्ण सुझावहरूको कार्यान्वयनको तरिका एवं कार्ययोजनाको वस्तुनिष्ठ तथा जुन प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक छ। र यसको लागि चाहिँ सरकारवाला भनेको जुन सबै निकायहरू चाहिँ स्टेक होल्डरहरूको चाहिँ सार्थक, सक्रिय एवं सृजनशील भूमिका अपरिहार्य हुन्छ र सोको फलस्वरूप चाहिँ हामीले यो उपलब्धि हासिल गर्न सकिन्छ। जस्तै समस्याबाट चाहिँ हामी समाधान के खोज्न जाँदैथ्यौँ नि त, हो त्यो खोज्न गएको समाधानको उपलब्धि चाहिँ हासिल गर्न सकिन्छ भनेर हामीले त्यो समाधानको उपाय एक लाइनमा त्यहाँनिर हासिल गरेको विषय चाहिँ टक्क लेख्न सक्नु पर्यो। यति भइसकेपछि हामीले कुनै पनि क्वेसनलाई चाहिँ वा कुनै पनि प्रब्लम सल्भिङ होस् या हाम्रो 10 मार्क्सभन्दा माथिको कुनै पनि क्वेसन जहाँसुकैको पनि होइन, जेसुकैको पनि यो समस्या समाधान हामी यो क्वेसनको एन्सर चाहिँ दिन सक्छौँ। यसले चाहिँ क्वेसनलाई चाहिँ राम्रै ट्रिट गर्छ जस्तो मलाई लाग्छ। अब हामीले एउटा इक्जाम्पल हेरौँ होइन, यो मैले प्रिपेयर गरेको थिएँ यो समस्या समाधानको एउटा क्वेसन, दुईवटा क्वेसन। क्वेसन के छ भन्दाखेरि नेपालमा हाल भइरहेको आर्थिक शिथिलताको कारण र समस्या समाधान सम्बन्धमा समय सारणी टाइम टेबल सहितको सुस्पष्ट कार्ययोजना बनाई प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। अब यो क्वेसन चाहिँ क्वेसन जेसुकै भए पनि होइन, आज फर्मेटिङको विषयमा कुरा गरिरहेको छौँ, क्वेसनमा नि हामी पछि डिल गरौँला त्यस्तो आवश्यक रह्यो भने अझै मजाले। अब यो क्वेसन चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि जस्तै हाम्रो समस्या के छ भन्दाखेरि यसमा मैले विषय राखेको रहेनछु, विषय राख्नुपर्ने हुन्छ। समस्यासँग के छ भन्दाखेरि आर्थिक शिथिलता को समस्या समाधानको भनेर राख्न सक्ने भयो हामीले। आर्थिक शिथिलता समस्या समाधानको उपाय, समस्या र समाधानको उपाय भनेर आर्थिक शिथिलतालाई चाहिँ हामीले जोड गर्न सक्यौँ। अब यसमा पृष्ठभूमि भनेर यसलाई राखेर अब अर्थतन्त्रमा समग्र आर्थिक परिसूचकहरू लगातार रूपमा घट्न गई समग्र मागमा कमी आई अर्थतन्त्र चलायमान बनाई राख्ने सम्पूर्ण सरकार आलाहरूमा नैराश्यता छाई आर्थिक गतिविधि सुस्त हुने अवस्था हो। मैले आर्थिक शिथिलता के हो भन्ने विषय थोरै राखेँ यहाँनिर, हजुरहरूलाई मैले अघि जानकारी गराएको थिएँ के हो भन्ने विषय थोरै राखौँ भनेर होइन, यहाँ मैले अलिकति राख्न प्रयास गरेँ। नेपाल सरकार अर्थ मन्त्रालय जुन नेपाल सरकार अर्थ मन्त्रालयले जुन बजेटरी मार्फत र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत, मैले यहाँ नीतिलाई अलिकति जोड्दै होइन, मार्फत अर्थतन्त्र चलायमान गराउने प्रयास गरिएको हुन्छ छ। तथापि अर्थतन्त्रमा सोचेको झैँ आर्थिक शिथिलता नहटेको र फिस्कल पोलिसीको प्रभावकारिता नदेखिएको, मौद्रिक सप्लाई बढाउँदा समेत मानिसहरूमा लगानी गर्ने, व्यापार व्यवसाय प्रवर्धन गर्ने सोच विकास भइ नसकेको देखिन्छ होइन। हाम्रो समस्या हो नि त यो, त्यसलाई पृष्ठभूमिमा मैले राखिरहेको छु होइन। तसर्थ यस्तो पृष्ठभूमिमा नेपाल सरकारले आफ्नो स्रोत र साधनलाई सजगतापूर्ण लचिलो तरिकाले होइन, सजगतापूर्ण लचिलो, हाम्रो मोनिटरी पोलिसीमा नि आइरहेको छ नि यो सजगतापूर्ण लचिलो भन्ने एउटा वर्ड होइन, कसियसली चाहिँ फ्लेक्सिबल तरिकाले प्रयोग गरी प्राइभेट सेक्टरलाई आत्मबल बढाउने काम गर्दै अर्थतन्त्रको शिथिलता हटाउन सक्ने देखिन्छ। ल हेर्नुहोस्, मैले यो पृष्ठभूमि पढ्ने बित्तिकै होइन, हामीले एब्स्ट्र्याक्ट भन्छौँ नि, पढ्ने बित्तिकै के छ भन्दाखेरि हामीले हाम्रो के हो त, समस्या के हो र त्यसलाई समाधान के ठ्याक्कै के गर्यो भने चाहिँ हुन्छ भन्ने विषयलाई ठ्याक्कै अलिकति छुन खोजिरहेको छु। अब यो कुरालाई चाहिँ हामीले अब सविस्तार चाहिँ जुन माथि उल्लेखित पृष्ठभूमि तथा प्रश्नमा दिएको अनुच्छेदको आधारमा निम्नलिखित समस्या पहिचान गरिएको छ भनेर पहिचान गरेको समस्याहरू यसरी राख्न सक्नुहुन्छ होइन। मैले चाहिँ पहिचान गरेको देशैभरि आर्थिक शिथिलता, समग्र मागमा कमी, आर्थिक वृद्धि न्यून, मुद्रास्फीतिमा अधिकता होइन, ब्याङ्कको सम्पत्तिमा ह्रास आउनु, सरकारी वित्तको असन्तुलन होइन, जोखिमयुक्त बाह्य क्षेत्र भनेर मैले समस्यालाई पहिचान गरेँ। सर अब अर्को पेजमा जाउँ त। त्यो पछि अब हामी समस्याको कारणहरू खोज्छौँ अब होइन। समस्यालाई पहिचान गरेपछि यसको कारण के हुन सक्ला भनेर अब पुँजी निर्माण चाहिँ जुन हुन सकिरहेको छैन होइन, सरकारी र जुन निजीकै जुन दुइटै सेक्टरको चाहिँ हाम्रोमा पुँजी निर्माण खर्च चाहिँ हुन सकिरहेको छैन। यसमा चाहिँ उपभोग सीमान्त दरमा चाहिँ वृद्धि होइन, सरकारी खर्च नि भएको छैन, भए पनि भएकोबाट पनि पुँजी निर्माण चाहिँ कमजोर देखिन्छ होइन, क्यापिटल फर्मेसन हुन सकिरहेको छैन भन्ने कुरा अलिकति खुलाउनु पर्यो। त्यसपछि अर्थतन्त्रप्रति चाहिँ अब निजी क्षेत्रको चाहिँ जुन निजी क्षेत्रको चाहिँ एउटा नैराश्यता होइन, त्यो जुन उपलब्ध भएको तरलतालाई पनि एउटा व्यापारिक क्रियाकलाप र सम्पत्ति खरिदमा मात्र प्रयोग गरेर त्यो गरिरहेको छ होइन, त्यसलाई प्रोडक्टिभ सेक्टरमा चाहिँ त्यसको चाहिँ युज भइरहेको छैन भन्ने कुरा चाहिँ लेख्न सक्ने भयो कारण चाहिँ होइन। मूल्यवृद्धिको कुराहरू लेख्न सकियो होइन, आन्तरिक कारणले मूल्यवृद्धि भएको कुरा, बाह्य कारणले जुन विभिन्न जुन रुस युक्रेनको कुराहरू, सप्लाई चेन बिग्रिएको कुराहरू लेख्न सक्ने भयो होइन। अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला अवरोधको कुरा मैले भनिहालेँ र हाम्रो अर्थतन्त्र चाहिँ इनइफिसियन्सी, हाम्रो अर्थतन्त्रकै इनइफिसियन्सी, स्ट्रक्चरल प्रब्लमको कारण पनि यसमा अलिकति मिलाउन हाल्न सक्ने भयो कारण चाहिँ। समस्याको कारणमा गइरहेछौँ हामी। र सरकारी वित्त चाहिँ असन्तुलन भइरहेछ र राजस्व वृद्धि नहुने थाहा हुँदाहुँदै निकै ठुलो राजस्व वृद्धि लक्ष्य राखिने होइन, तलब बढाउने, अनुदान दिने, भत्ताको उमेर जुन घटाउने, वितरणमुखी पुँजीगत खर्च गर्ने जस्ता समस्याले गर्दा राजस्व असुली कम हुँदै जाने र जुन ऋण उठाई पैसा चाहिँ सिद्धाउने र यो डेप्ट ट्र्यापमा चाहिँ जुन जाने खालको चाहिँ कारणहरू छन् होइन। तयारी नभएका कार्यक्रमहरूमा चाहिँ लगानी गर्ने होइन, जुन एकदमै बजेट चाहिँ पिक पके के अरे त्यो पिक पकेटिङ कि के भन्छ त्यो गर्ने लगायतका जुन हाम्रो कारणहरू चाहिँ हामीले विभिन्न कारणहरू चाहिँ यसमा चाहिँ लेख्न सक्छौँ होइन, धेरै छ। अब अर्को पेजमा जाउँदछ, सम्पत्तिको गुणस्तर खस्किनुको कारणमा चाहिँ त्यहाँ कोभिड-19बाट गर्नुपर्ने काम वित्त नीतिबाट गर्नुपर्ने मौद्रिक नीति ज्यादै अग्रसर भई आयो र कोभिडको समयमा छरपष्ट लगानी, अल्पकालको निमित्त दिनुपर्ने राहत कन्टिन्युस गरियो र कर्जा सस्तो व्यापक रूपमा गयो, जुन पैसा स्थिर लगानी गर्न निजी क्षेत्र हचकचायो। तसर्थ जुन पैसा छोटो अवधिको लगानीमा भयो र जुन सेयर घर जग्गा खरिदमा चाहिँ त्यो पैसाहरू चाहिँ खर्च भयो भन्ने विषयहरू चाहिँ मैले समस्याको कारणहरू के हुन सक्ला भनेर चाहिँ अलिकति इन्फर्मल्ली तपाईँको यहाँनिर प्रेजेन्ट गरेको छु। अब यो कारणलाई चाहिँ उल्लेखित समस्याको कारणलाई चाहिँ व्यवस्थित रूपमा पहिचान भए पश्चाताप समस्या समाधानको लागि निम्नलिखित उपायहरू अवलम्बन गर्न उपयुक्त हुने देखिन्छ। भनेपछि हामीले समस्याको कारण पनि पत्ता लगाइसकेपछि त अब त्यही कारण चाहिँ हामीले समस्या समाधानमा कसरी युज गर्न सकिन्छ भनेर हामीले लेख्ने हो होइन, न्यू फर्मेटमा लेख्ने। जस्तै आर्थिक वृद्धि न्यूनीकरण भएको कारणले गर्दा पुँजीगत खर्च बढाउने, खर्चमा निर्मम ढङ्गले कटौती गर्न भन्दा पनि उत्पादनशील क्षेत्रमा खर्च गर्ने र पुँजी निर्माण गर्ने र सरकारी खर्च बढाउनुपर्छ भन्ने विषय चाहिँ मैले अलिकति यहाँनिर समस्याको समाधान हुनसक्छ यो भयो भने भनेर लेखेको छु। जस्तै पुँजी निर्माण, जस्तै व्यापारिक पूर्वाधार, सडक पूर्वाधार र सेजहरूमा लगानी गर्ने, स्पेसियल इकोनोमिक जोनहरूमा लगानी गर्ने, मौद्रिक नीतिबाट आर्थिक वृद्धिको समाधान खोज्ने भन्दा पनि वित्तीय नीतिबाट चाहिँ खोज्ने होइन, हामी चाहिँ सबै मौद्रिक नीतिबाट चाहिँ खोजिरहेको छौँ होइन। सरकारले करको दर रेसनलाइज गरेर निजी क्षेत्रलाई प्रमोट गर्ने र फिस्कल स्पेस जुन हो नि, आन्तरिक स्रोत र बाह्य स्रोतबाट फिस्कल स्पेस चाहिँ निकाल्न सकिन्छ होइन। साथै अब सरकारी नीतिको कारणले चाहिँ सिमेन्ट उद्योग वृद्धि नभएर जस्तै हाल नेपालमा आएको एफएमसिजी प्रडक्टहरू धेरै आएको छ, उहाँहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो भन्ने विषय चाहिँ मैले चाहिँ समस्या समाधान त्यहाँबाट हुनसक्छ भन्ने विषय राखेको छु। जस्तै कर्जा प्रवाहमा चाहिँ आयात वृद्धि हुने, लगानीमा टाइट गर्दै जानुपर्ने हुन्छ होइन, निगरानीहरू मोनिटरिङ बढाउनु पर्ने कुराहरू। सर अर्को स्लाइडमा जाउँ त। यो सूचना प्रविधिमा आधारित यो व्यापार चाहिँ सहजीकरण गर्ने होइन, टेक्नोलोजी बेस्ड जुन ट्रेडहरूमा चाहिँ सहजीकरण गर्ने, यो जुन ऊर्जा उत्पादनलाई चाहिँ हाम्रो चाहिँ अब यो हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ एकदमै पोसिबिलिटीहरू छ, त्यही भएर त्यसलाई चाहिँ अलिकति सस्टेन बनाउने, सस्टेनेबल कसरी बनाउने भन्ने विषय, निर्माण व्यवसायको भुक्तानी चाहिँ गर्ने भन्ने विषय चाहिँ मैले चाहिँ अहिले तत्कालको लागि समस्या, अब यसलाई चाहिँ सर्ट टर्म, मिडल टर्म र लङ टर्मको चाहिँ समस्या समाधानको उपायहरू भनेर हजुरहरूले राख्न सक्नुहुन्छ होइन। अब यो एकदमै इन्फर्मल अनि हाम्रो सेसन एकदम छोटो भएको कारणले गर्दाखेरि म अलिकति फास्ट जान्छु। र त्यो अब समस्या समाधानलाई चाहिँ जुन सुझाव कार्यान्वयनको लागि चाहिँ निम्नलिखित तरिकाले चाहिँ त्यसको चाहिँ सुझावलाई कार्यान्वयन गर्न सकिन्छ भनेर चाहिँ मैले राखेको छु। अब जुन त्यो विभिन्न समस्याहरूलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो सुझावहरूलाई चाहिँ क्रियाकलापमा रूपान्तरण गरेर होइन, क्रियाकलापलाई चाहिँ वर्गीकरण गर्ने, जुन जति मैले माथि सुझावहरू दिएँ त्यसलाई चाहिँ वर्गीकरण गरेर होइन, कुन चाहिँ चाहिँ तत्काल गर्नुपर्ने होइन, यो जुन सर्ट टर्ममा गर्नुपर्ने, कुन चाहिँ चाहिँ मिडल टर्ममा गर्ने, कुन चाहिँलाई लङ टर्ममा गर्ने भनेर चाहिँ एउटा वर्गीकरण गरेर चाहिँ प्रायोरिटाइजेसन गर्न सकिने भयो। अनि जिम्मेवारीहरू कसलाई के जिम्मेवारी दिने होइन, कसरी जाने भन्ने विषयहरू र स्रोत र साधनको चाहिँ कसरी रिसोर्सेसलाई मोबिलाइजेसन गर्ने भनेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्राप्त भएको यो जुन सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ। र हामीले एउटा समय सारणी टेबल पनि बना भनेर बनायो भएर यसमा चाहिँ एउटा टेबलिङ पनि गरेर चाहिँ हामीले कन्क्लुजन दिन सक्छौँ। ल हामी सेकेन्ड क्वेसनमा जाउँ सर। यसमा लगभग साथीहरूलाई के आइडिया पाउनुभयो होला। एउटा चाहिँ यो चाहिँ कस्तो केस छ भन्दाखेरि यो हाम्रो सुप्रिम सहकारीको, पोखराको सुप्रिम सहकारीको केस छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो क्वेसनमा चाहिँ यदि यो निक्षेपकर्ताहरूलाई चाहिँ निक्षेप फिर्ता गर्न नसकिएको अवस्थामा होइन, सञ्चालन गर्न चाहिँ समस्या भइरहेको बेलामा चाहिँ नेपाल सरकारको सहकारी विभागले चाहिँ र नेपाल राष्ट्र बैङ्कको सहकार्यमा चाहिँ तपाईँलाई चाहिँ यो जिम्मेवारी दियो भने कसरी चाहिँ तपाईँले चाहिँ त्यो जिम्मेवारी वहन गर्नुहुन्छ र सहकारीमा देखेको वास्तविक समस्यालाई औँलाएर चाहिँ सहकारीलाई प्रभावकारी रूपमा कसरी पुनर्सञ्चालन गर्दै होइन निक्षेपकर्ताहरूलाई, लगानीकर्ताहरूको हित संरक्षण गर्न सक्नुहुन्छ होइन, तपाईँले के गर्नुहुन्छ भन्ने क्वेसन थियो होइन। ठ्याक्कै मैले के गर्छु भनेर मैले यहाँ लेखेको छु होइन। तपाईँहरूले पनि अब यो मोडलमा चाहिँ क्वेसनहरू आयो भने यो तरिकाबाट लेख्न सक्नुहुन्छ। जस्तै मैले यसमा शीर्षक के राखेँ भन्दाखेरि सुप्रिम सहकारी समस्याको मूल कारण र समस्या समाधानको उपाय भनेर मैले शीर्षक राखेँ। अब पृष्ठभूमिमा के राखेँ भन्दाखेरि सहकारी संस्था पूर्णतः सदस्य केन्द्रित व्यवसाय हो होइन। समुदायका व्यक्तिहरूबाट आफूहरूकै आर्थिक, सामाजिक र सांस्कृतिक सामूहिक हितका लागि सहकारीको जन्म हुन्छ। मूलत सहकारीका सञ्चालकहरू सहकारीको विश्वव्यापी मूल्य मान्यता जुन 7 सिद्धान्त, 7 प्रिन्सिपल छ जुन, त्योबाट विचलित हुँदा समस्यामा पर्न थालेका हुन् भनेर मैले पृष्ठभूमि राखेको छु। अब माथि उल्लेखित पृष्ठभूमिको आधारमा पोखरामा अवस्थित सुप्रिम सहकारीको निक्षेप र कर्जा ग्राहकहरूको हित संरक्षणमा देखिएको मूलभूत समस्याका कारणहरू देहाय बमोजिम रहेका छन् भनेर मैले आन्तरिक कारण भनेर छुट्याइदिएको छु। आन्तरिक कारणमा चाहिँ मैले यो सबै पढ्न भ्याउँछु भ्याउँदिनँ होइन। सहकारीको मूल्य मान्यता सिद्धान्त र व्यवहार अनुरूप अनुगमन, नियमन र निरीक्षण नहुनु भन्ने चाहिँ आन्तरिक कारण भनेको जुन सहकारीको मूल्य मान्यताको आधारमा चाहिँ त्यसको चाहिँ सहकारीको जुन के हो मेजर व्यवहार के हो त त्यो गर्नुपर्ने, त्यो अनुसार चाहिँ अनुगमन, नियमन र निरीक्षण चाहिँ नहुनु होइन। सहकारीका विश्वव्यापी सिद्धान्तहरूमध्ये लगभग 2/3 सिद्धान्तको मर्म र भावना विपरीत कार्य भइरहेको, जस्तै समुदायप्रति चासो, सहकारीहरूबीच पारस्परिक सहयोग, शिक्षा, तालिम र सूचना, स्वायत्तता तथा स्वतन्त्रता, सदस्यहरूको आर्थिक सहभागिता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण जस्ता सिद्धान्तको जग नै खलबलिने गरी कुनै एक व्यापारीहरूको समूह गठन गर्ने, अनियन्त्रित लगानी गर्ने, उनीहरूकै मात्र पेवा र निक्षेप परिचालन गर्ने र केही सदस्यहरूलाई दैनिक आम्दानीको केही हिस्सा जम्मा गर्न लाउने र सोही पैसा सञ्चालकले सहकारी सिद्धान्त विपरीत घर जग्गा सेयर लगायत छिटै नाफा कमाइने क्षेत्रमा लगानी गरिदिने समस्याको चाहिँ मूल कारण हुन् भनेर मैले यहाँनिर चाहिँ प्रस्ताइदिएको छु। र अब यसमा चाहिँ संविधानको भाग 4 जुन राज्यको निर्देशक सिद्धान्त मैले अघि पनि छोटो भनेको थिएँ, नीति तथा दायित्व अन्तर्गत धारा 50 को उपधारा 3 मा चाहिँ 3 खम्बे अर्थनीतिको विषयमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको स्पष्ट व्याख्या गरियो, तर त्यो अनुरूपको व्यवहार राज्यले नै गर्न सकेन भनेर यहाँनिर समस्याको यो जुन मुख्य कारण चाहिँ देखाइरहेको छ, राज्यप्रति पनि जुन भएको छ। अन्य आन्तरिक कारणहरू चाहिँ प्राविधिक प्रणाली र दक्ष जनशक्तिको अभावको कुराहरू, बैंक वित्तीय संस्था र सहकारीको भूमिका स्पष्ट नभएका कुराहरू, उत्पादन र बजारीकरणमा न्यून उपस्थितिका कुराहरू, सहर केन्द्रित कारोबारका कुराहरू, होइन, महँगो ब्याजदरको कुराहरू र राजनैतिक हस्तक्षेप, सुशासनको कुराहरू पनि थोरै जोड्न सक्नुहुन्छ हामीले। अब यसमा बाह्य कारण के हुनसक्छ, जुन कोभिड, भूकम्प, नाकाबन्दी, होइन, रसिया युक्रेन युद्ध जस्ता विभिन्न कारणले सप्लाई चेनमा भएका कुराहरूलाई चाहिँ हामीले बाह्य कारणमा राख्न सक्छौँ। नेक्स्ट स्लाइडमा जाउँ सर। र जुन हजुर रोजगारीमा आएको यो कमी, सर्वसाधारण जुन जनतामा छाएको नैरसता, सहकारी क्षेत्रमा पनि यसको प्रत्यक्ष र परोक्ष ढङ्गले असर परेको देखिन्छ भनेर लेखेँ मैले। अब यसलाई चाहिँ माथि उल्लेखित विभिन्न प्रकारको समस्याको कारणलाई समाधान गर्न मलाई जिम्मेवारी प्रदान गरिएमा, अब होइन यहाँ चाहिँ मलाई जिम्मेवारी प्रदान गरिएमा देहाय बमोजिमको व्यवस्थित र वैज्ञानिक ढङ्गले प्रत्येक कारणको गहिराइमा पुगी समस्या समाधानको उपायहरू सुल्झाउनेछु भनेर मैले प्रष्ट रूपमा लेखिदिएको छु, होइन। त्यसमा चाहिँ के गर्न सकिन्छ भनेर मैले सोचेको छु भन्दाखेरि जुन एउटा विज्ञ समूह चाहिँ बनाएर चाहिँ त्यो माथि उल्लेखित कारणहरूको सत्यता पत्ता लगाउनको लागि चाहिँ एउटा वित्तीय क्षेत्रकै विज्ञ सहितको समिति बनाएर चाहिँ नमुना सर्वेक्षणहरू होइन र विश्लेषणहरू गर्नेछु भनेर लेख्न सक्ने भयो यहाँ चाहिँ होइन। हालै सहकारी सङ्घ संस्थासँग आबद्ध सम्पूर्ण जिम्मेवारी निकायहरूले तर्जुमा गरेको नीति नियमहरू, निर्देशनको परिपालनाको स्थिति, ल्यागहरू कहाँ छ त, के के छ त ग्यापहरू होइन, सहकारी शिक्षाको प्रभावकारिता किन भएन पत्ता लगाएर समयानुकूल संस्थाको चाहिँ ट्रान्सफर्मेसन गर्न आवश्यक स्ट्रक्चर बनाई सोही अनुरूप नीति नियम निर्देशन ऐन परिमार्जन गर्न पहल कदमी लिने भन्ने चाहिँ मैले दोस्रो चाहिँ सुझाव दिएको छु। र अल्पकालीन समाधानको लागि के गर्ने भनेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समस्या समाधानको उपायहरू मैले यहाँनिर प्रस्ताएको छु। अब यो सम्पूर्ण सेयर गर्नलाई चाहिँ हामीसँग समयको चाहिँ पाबन्दी छ जस्तो मलाई लाग्छ। त्यही भएर यसलाई चाहिँ मैले अल्पकालीन समाधानमा लागि चाहिँ यो बजेट चाहिँ मौद्रिक नीतिहरू होइन, मोरल शासनको कुराहरू राखेको छु होइन। के गर्न सकिन्छ, यो जुन सहकारीको असल कर्जालाई नै चाहिँ हामीले सम्पत्तिको रूपमा खरिद गरेर चाहिँ तत्काल फन्ड चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मैले अल्पकाललाई राखेको छु होइन। राज्यले नै अब के गर्न सक्छ भन्दाखेरि जुन सहकारीको चाहिँ यो कन्टिन्जेन्सी फन्डहरू, रिजर्भहरूको पैसालाई चाहिँ प्रयोग गर्न सक्छ यस्तो बेलामा होइन। जुन अनि ग्राहकहरूलाई प्यानल छुटहरू दिने होइन, त्यो गरेर चाहिँ हामीले चाहिँ मध्य अल्पकालीन सल्युसन दिन सक्छौँ। मध्यकालीनमा के दिन सक्छौँ भन्दाखेरि मध्यकालीनमा चाहिँ हामीले जुन मर्जर एक्विजिसन ब्याङ्किङमा गरे जस्तै सहकारीमा पनि गर्न सक्छौँ। अलिकति राम्रो संस्थाहरूले चाहिँ अलिकति केही समस्या परेको संस्थाहरूलाई एक्वायर गरेर होइन, दुवै संस्थाहरू मिलेर, दुईवटा राम्रो राम्रो वा नराम्रो नराम्रो संस्थाहरू मिलेर संस्थाको चाहिँ नियमन गर्ने एउटा छुट्टै स्ट्रक्चरहरू बनाएर होइन चाहिँ हामीले मध्यकालीन समय उपायहरू चाहिँ अपनाउन सक्छौँ। जस्तै एनमै अहिले भएको एनहरूमा चाहिँ टेकेर चाहिँ केही नीति नियमहरू बनाइदिन सक्छौँ, त्यो चाहिँ मध्यकालीन भयो नि त होइन, अहिले तत्काल गर्न सक्छौँ। अनि दीर्घकालीनमा चाहिँ हामीले जुन अहिले भएको ऐनहरूमा चाहिँ केही सुधार गर्नुपर्ने हो कि होइन, त्यसलाई चाहिँ जुन इन्डक्टिभ र डिडक्टिभ वेबाट चाहिँ हामीले चाहिँ एउटा कुनै वेलाई समातेर चाहिँ हामीले भ्यालिड गरेर चाहिँ कन्क्लुजनमा गएर चाहिँ हामीले ऐनहरू चाहिँ फर्मेसन गर्न सक्ने भयो होइन। यो कर्जा सूचना केन्द्रहरूमा चाहिँ लाई चाहिँ मा चाहिँ समेट्ने व्यवस्था राख्न सक्ने भयो। जुन छुट्टै यो सहकारीको पनि चाहिँ एउटा रिस्क मिटिगेट गर्ने चाहिँ विभिन्न विभागहरू, जोखिम विभागहरू चाहिँ गठन गर्ने, यसमा चाहिँ बेसलका कुराहरू चाहिँ फेरि गराएर विभिन्न तरिकाबाट चाहिँ लङ टर्ममा चाहिँ सल्युसनहरू दिन सक्छ होइन। र अन्तमा चाहिँ सर लास्टमा हामीले कन्क्लुजन चाहिँ कसरी दिन सक्छौँ भन्दाखेरि माथि उल्लेखित समस्यालाई चाहिँ समाधान गर्न गरिने प्रत्येक कदमहरूलाई चाहिँ संविधानले गरेको व्यवस्था बमोजिम राज्यका हरेक संयन्त्रलाई सकारात्मक भई समय सारणी कार्ययोजना तयार गरी कार्य गर्न आवश्यक छ र जसबाट पोखरामा अवस्थित सुप्रिम सहकारीको निक्षेप र कर्जा ग्राहकको हक हित संरक्षण गर्न सकिन्छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। ल इतिश्री यो हामीले कुनै पनि समस्या समाधानका सम्बन्धमा चाहिँ हामीले यो तरिकाबाट चाहिँ जुन सल्युसन चाहिँ दिन सक्छौँ भन्ने मलाई लाग्छ। हस्, thank you everyone. केही छ भने मलाई राख्नु होला। हस्, Thank you.
Thank you, Shiva sir, for that informative and engaging explanations. अब हामी लगभग यो सेसनको लास्ट लास्टतिर पनि आइसकेका छौँ, क्वेसन एन्सर सिरिजमा आछौँ। इफ कसैसँग केही क्वेसनहरू, क्वेरिजहरू छ भने हाम्रो दुवै प्रेजेन्टरलाई हजुरहरूले सोध्न सक्नुहुन्छ अनम्युट गरेर, वा कमेन्ट सेक्सनमा पनि मेसेज गर्न सक्नुहुन्छ, च्याट सेक्सनमा पनि। सो फ्लोर is open है, केही छ भने क्वेसन गर्न सक्नुहुन्छ है।
हजुर, ल साथीहरू, एकदम यो इन्फर्मल बनाऊँ अब क्वेसन एन्सर सेसनलाई चाहिँ। तपाईँहरूलाई केही जुन मैले प्रेजेन्ट गर्दाखेरि केही कुराहरू कन्फ्युजन भयो होइन, अझै केही यसमा चाहिँ जुन हामीले ब्याकग्राउन्डलाई चाहिँ कसरी लेख्ने होइन, टपिक राख्ने कन्फ्युज हुन्छ होइन, यो कजेसहरू कसरी लेख्ने, सल्युसनहरू कसरी लेख्ने भन्ने एकदमै तपाईँहरूलाई क्रिटिकल्ली तपाईँको अझै तपाईँलाई डिपली चाहियो भने मलाई हजुरहरूले पर्सनल्ली पनि गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ होइन। लगभग मैले एकदम क्लियरली प्रेजेन्ट गर्न प्रयास गरेको छु। साथीहरू केही छ भने राख्नु होला।
पारस सरलाई एउटा क्वेसन छ, सारा म्यामले गर्नुभएको छ। My question to Paras sir, does Phillips curve applies in developing countries like Nepal? Clarify it भन्नुभएको छ सर। पारस सर।
पढ्नु है सर, म एकचोटि क्वेसन हेर्छु। के भन्नुभएको थियो? एकचोटि फेरि क्वेसन रिपिट गरिदिनु न।
कमेन्ट सेक्सनमा छ। My question to Paras sir, does Phillips curve applies in developing country like Nepal? Clarify it भन्नुभएको छ।
जस्तै अब हामीले कम्प्लिटली भन्दाखेरि अघि हामीले हाम्रो नेपालकै 2019देखि 2024को डाटाको सिनारियो जुन हेरियो नि होइन, त्यसमा हेर्दाखेरि के थियो कि हामीले एक्चुअलीमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ अलिकति हाम्रो डाटाहरू चाहिँ भोलाटाइल बढी देखियो कि। किन भन्दाखेरि एउटै ट्रेन्डमा हुन्छ नि नजाने, जस्तै इन्फ्लेसन घटिरहेछ भने घट्दो ट्रेन्डमा नजाने, अनइम्प्लोइमेन्ट पनि त्यही ट्रेन्डमा फलो नगर्ने। त्यो हुँदाखेरि अब जति भोलाटालिटी हुन्छ त्यति चाहिँ जुन त्यो मोडल हुन्छ, रुल हुन्छ, ब्रेकडाउन हुने चाहिँ केसेसहरू बढी हुन्छ कि। जस्तै डेभलपिङ कन्ट्री चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मेनली चाहिँ हामीले चाहिँ एभ्री कुराहरूमा चाहिँ जस स्ट्रगल नै गरिरहेको हुन्छ नि त डेभलपिङ कन्ट्रीहरूले। अब सोसियल एकातिर सोसियल इन्डिकेटरहरू सुधार्नु पर्ने हुन्छ, एकातिर अब इकोनोमिक इन्डिकेटरहरू पनि त्यही अनुसारले त्यसलाई पनि म्यानेज गरेर लैराख्नु पर्ने हुन्छ होइन। त्यो कुरामा त्यो सिचुएसनमा चाहिँ फिलिप कर्भ जस्तो मोडलहरू चाहिँ एक्चुअली चाहिँ फिट नहुन सक्छ। जस्तै अघि हामीले नै नेपालकै सिनारियो हेर्दाखेरि पनि जस्तै एउटा सानो केसले केसमै पनि फिट भएन नि त एउटा इयरको पिरियडमा, जुन 2021 to 22को पिरियडमा। यो अब डेभलपिङ कन्ट्रीहरूमा चाहिँ अब भन्दा पनि जुनसुकै त्यस्तो अब इमर्जेन्सी आउने सिचुएसनहरूमा त फिट नहुन सक्छ। जस्तै अब कोभिड जस्तो सिचुएसन त अब डेभलप कन्ट्रीमा पनि आएको थियो, त्यहाँ पनि त्यति बेला फिलिप कर्भ चाहिँ फिट नभएको हुनसक्छ होइन। जस्तै हामीले त त्यसको लागि चाहिँ एक्चुअली डाटा नै हेर्नुपर्छ। मेनली अब डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यस्तो च्यालेन्जेसहरू बढी हुने भएको हुनाले एभ्री इन्डिकेटरहरूलाई चाहिँ हामीले एउटा ब्यालेन्स रूपमा लानुपर्ने भएको हुनाले चाहिँ त्यस्तो प्रब्लम चाहिँ बढी देखिने गर्छ। जस्तै लिस्ट डेभलप कन्ट्रीहरूमा डेभलपिङ कन्ट्रीमा चाहिँ बढी देखिन्छ नै र प्राय मोडलहरू चाहिँ फिट नहुन सक्छ। जस्तै फिलिप कर्भ भनेको चाहिँ अब सायद मलाई लागेसम्म युकेको डाटाको बेसिसमा थियो होइन, जुन चाहिँ इकोनोमी एउटा डेभलप फेजमा गइसकेको इकोनोमीको त्यति बेलाको डाटा थियो होइन, त्यही आधारमा चाहिँ फिलिप मोडल चाहिँ डेभलप भएको थियो। त्यो सधैँ जस्तै अब म्याक्सिमम् ठाउँमा जेनरली रूपमा एप्लाई हुन्छ भन्ने हो, तर त्यही नै सबै ठाउँमा एप्लाई हुन्छ भन्ने चाहिँ हुँदैन है। डेभलपिङ कन्ट्रीमा चाहिँ मेनली चाहिँ त्यस्तो इस्यु देखिन सक्छ, त्यो मोडल फिट नहुने धेरै रिजनहरू पनि देखिन्छ र फिट नभएको पनि देखिन्छ हामीले हेऱ्यौँ भने। हुन्छ सर, अरू केही छ सर?
हामीलाई सुदर्शन सरले एउटा क्वेसन गर्नुभएको छ। सर, मैले गत वर्ष नेपाली मिडियममा एन्सर लेखेको हो, नेपालीमा लेख्दा फेल भइने रहेछ, खास मिडियमले असर गर्छ भनेर क्वेसन गर्नुभएको छ।
होइन होइन, त्यस्तो मिडियमले असर गर्दैन सर। जस्तै नेपाली मिडियममा अघिल्लो टाइममा इङ्ग्लिस मिडियममा इक्जाम दिएर उहाँहरूलाई गाह्रो लागेर नेपाली मिडियममा पास भएको इक्जाम्पलहरू पनि हुनुहुन्छ नि राष्ट्र ब्याङ्कमा। जस्तै योभन्दा अघिल्लो ब्याचमा उहाँ युट्युबमा पनि अलिकति अहिले एक्टिभ नै हुनुहुन्छ, उहाँको भिडियो आइरहेको हुन्छ होइन। एकजना हुनुहुन्छ, पहिला उहाँ सायद एसिस्टेन्ट फोर्थमा हुनुहुन्थ्यो एनआरबीकै, पछि अफिसर निकाल्नु भएको थियो अर्जुन धामी भन्ने होइन। उहाँले फर्स्ट टाइममा चाहिँ उहाँले इङ्ग्लिसमा दिनुभयो, त्यसपछि त्यसमा समस्या आएर पछि किन भन्दाखेरि ल्याङ्ग्वेज पावर हो कि आफूले कुन ल्याङ्ग्वेजमा बढी पावर पुऱ्याउन सकिन्छ, कुनमा बढी आफ्नो एन्सरहरूलाई चाहिँ डिफेन्ड गर्न सकिन्छ भन्ने कुरा हो। ल्याङ्ग्वेज नै प्रब्लम चाहिँ होइन है, किन भन्दा यहाँ इङ्ग्लिस नै लेख्नुपर्छ भन्ने छैन, जस्तै इङ्ग्लिसकै पेपर भनेर छैन। त्यही भएर त्यस्तो समस्या चाहिँ नहोला। कति अब कुनै कुनै टेक्निकल कुराहरूमा अब नेपाली वर्डमा कन्भर्ट गर्दाखेरि समस्या प्रब्लम हुनसक्छ, तर तिनीहरूलाई चाहिँ अघि हाम्रै शिवराम सरले केस स्टडीमा पनि बिचा बिचामा पोलिसीका कुराहरू इङ्ग्लिसमा जसरी राख्नु भएको थियो नि, हेर्नु भएको थियो स्क्रिनमा, त्यसरी नै राख्न सक्नुहुन्छ। त्यो प्रब्लम चाहिँ एक्चुअली ल्याङ्ग्वेज चाहिँ प्रब्लम होइन है, किन भन्दा हामीले जति पनि अब सुनिन्छ, नाम निकालेको साथीहरू पनि देखिँदाखेरि चाहिँ ल्याङ्ग्वेज चाहिँ एउटा प्रब्लम चाहिँ होइन। इक्जाम्पलहरू टन्नै छन्।
इकोनोमिक्स मैले नेपाली, हजुर, इकोनोमिक्स मैले नेपालीमा लेखेको भन्नु भएको छ। इकोनोमिक्स टर्महरूमा चाहिँ के प्रब्लम हुन्छ कि नेपाली मिडियम र इङ्ग्लिस मिडियममा त्यस्तो के डिफ्रेन्स?
तर कस्तो छ भन्दा यता टियुको एकाडेमिकमा चाहिँ सायद प्रब्लम छ होला, एकाडेमिकतिर छ होला, यता लोकसेवातिर चाहिँ प्रब्लम हुँदैन यो।
ठिकै छ। हाम्रो अरू केही क्वेसन छ भने वा केही क्वेरी छ भने हजुरहरूले राख्न सक्नुहुन्छ है। लगभग लगभग हामी सेसनको एन्डतिर पनि आइसकेका छौँ। सो केही छ भने राख्नु होला। लास्ट कल भनौँ क्वेसन एन्सर सिरिजको लागि। ठिकै छ, अब हामी लगभग ठिकै छ, नेपालीमा बेस बढाउनु पर्ने भयो चाहिँ भन्नुभएको छ। ठिक छ, अब हामी आजको सेसनको एन्डतिर आइसकेका छौँ। So that wrap up our session for today. Heartfelt thanks to हाम्रो Paras Pokhrel sir and Shivaram Dhakal sir for sharing their well prepared and insightful presentation with us. Real world एक्सपिरियन्सको लागि, एक्जामिनेसनको लागि चाहिँ एकदम फ्रुटफुल नै भयो आजको सेसन। सो आजको सेसनले हजुरहरूलाई एन्सर राइटिङमा केही क्ल्यारिटी एन्ड कन्फिडेन्स बिल्डअप गर्यो होला। So we'll back soon with another edition of time of this series. So आजको लागि चाहिँ यो सेसनलाई हामी एन्ड गर्छौँ भन्दा भन्दा लास्टमा एउटा क्वेसन चाहिँ प्रब्लम सल्भिङ सधैँ उही ढाँचा प्रयोग गर्ने हो सर भनेर सोध्नु भएको थियो। लास्ट क्वेसन हामीले लिएर अनि एन्ड गर्छौँ। पारस सर, शिवराम ढकाल सर, कसै दुईजनामा एकजनाले भन्नु।
हुन्छ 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 सर। यस्तो छ, प्रब्लम सोल्भिङ चाहिँ अब हेर्दाखेरि अब हामीले ब्याङ्किङ लाइनमा हेर्दा यता वाणिज्यमा पनि सोधेको हुन्छ होइन। त्यो जस्तै अब मेनली चाहिँ कहीँ अब टेक्निकल क्वेसनहरू हुन्छ नि कुनै कुनै, जस्तै अब हामीले फिगरदेखि नै इलाबोरेट गर्नुपर्नेहरू टेक्निकल क्वेसन हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ हामी फर्मेटमै रहेर दिन नसकिने अवस्था हुन्छ कि त्यस्तो क्वेसनहरूमा चाहिँ अब फलो त्यो किन भन्दाखेरि युनिक आफ्नो युनिक वे प्रेजेन्ट गर्ने हो होइन, एक्ज्याक्टली यही नै हुनुपर्छ भन्ने छैन। तर नर्मल्ली चाहिँ सब्जेक्टिभ टाइपको क्वेसन हुँदाखेरि चाहिँ फर्मेट फलो गर्दाखेरि चाहिँ धेरै राम्रो नै देखिन्छ कि, किन भन्दा इक्जामिनरलाई चेक गर्दाखेरि पनि ट्याक्क टपिक वाइज चेक गर्दाखेरि होइन, तपाईँको एउटा एक त राम्रो पनि फर्मेट पनि राम्रो देखिन्छ र तपाईँको जस्तै प्रब्लम माथिल्लो ब्लकमा प्रब्लम छ, तल्लो ब्लकमा सोल्युसन छ, त्यसरी नै अब पोलिसीहरूमा के भइरहेछ भन्ने कुराहरू सबै त्यो इजिली फाइन्ड आउट गर्न पनि सजिलो हुन्छ नि त। जस्तै हामीले म्यानेज नगरेको भन्दा एउटा फर्मेट त म्यानेज गरेको हुन्छ, त्यो म्यानेज चाहिँ बढी राम्रो हुन्छ होइन। अब त्यसरी फर्मेटमा राख्नै सकिँदैन भने चाहिँ हामीले फर्मेटभन्दा बाहिर गएर पनि टेक्निकल कुराहरू एक्सप्लेन गर्न सकियो होइन। तर त्यसरी फर्मेटमा राख्न सकिन्छ भने फर्मेटमा राखेको चाहिँ राम्रो हुन्छ है। त्यो गर्दाखेरि भोल्युम पनि देखिन्छ, प्लस एट्र्याक्टिभ पनि देखिन्छ के। जस्तै अब हाम्रो यो मेनली अफिस यो सिक्स लेभलमा त त्यति कुरा त्यति हाम्रोमा त्यति इस्यु होइन यो प्रब्लम सोल्भिङको होइन। जब अलि माथिल्लो लेभलहरूमा हुन्छ, उपसचिव लेभलहरू सहसचिव लेभलतिरमा चाहिँ एभ्री क्वेसन चाहिँ यस्तै टाइपको आउँछ कि प्रब्लम सल्भिङ होइन। लोकसेवामा जुन पिएससीतिर निजामतीतिरको त्यतातिर चाहिँ फलो हुने चाहिँ त्यही नै फर्मेट हो कि। जसै किन भन्दाखेरि हामी चाहिँ के पढिरहेछौँ के गरिरहेछौँ भन्दा पनि कसरी एप्लाई गर्छौँ भन्ने कुरालाई नै एन्सरमा फोकस हुनुपर्छ भन्छ कि उनीहरूले। त्यही भएर फर्मेट चाहिँ प्रब्लम सल्भिङमा युज गर्दाखेरि नै राम्रो, किन भन्दाखेरि त्यो चेक गर्दाखेरि पनि अलिकति राम्रै देखिन्छ। के कसो शिवराम सर?
हजुर हजुर पारस सर, फर्मेट फलो गरेको राम्रो सर, सकिन्छ सकिन्छ भने। तर त्यो तपाईँको जुन मैले अघि प्रेजेन्ट गरे जस्तै गरी त्यो टपिक राखेर जानु परेन। हामीले जुन अनुच्छेद चाहिँ तपाईँको फर्मेटिङमै राख्न सक्यो।
सुदर्शन सरले नै सोध्नु भएको छ, प्रब्लम सल्भिङ त अधिकृत लेभलभन्दा माथि कम्पलसरी सबै पोस्टमा तिनवटा पेपरमा कति मार्क्सको रेसियोमा मार्क्स ल्याउनुपर्छ सर पास हुनलाई एनआरबीमा भन्नुभएको छ। यसको अलिकति एड्रेस गरिदिनु है।
यो चाहिँ ट्याक्कै एक्ज्याक्ट भन्न सकिँदैन है, किन भन्दा निजामतीतिर त मार्क्सको पनि त्यो रिभिल गर्ने उस छ क्या हो, कति आयो भन्ने कुरा होइन।
पारस सर।
यतातिर चाहिँ ट्याक्कै एक्ज्याक्ट त्यस्तो मैले देखेँ जस्तो लाग्दैन मलाई पनि। त्यसो यति नै हुनुपर्छ भन्ने त अब कसरी युज गर्न सकिन्छ र?
मेन कुरा भनेको जस्ट पास हुनु पऱ्यो, 40 आउनु पऱ्यो। 40भन्दा माथि त तपाईँको।
त्यस ब्यालेन्स वेमा जानु पर्यो भन्ने लाग्छ।
50को रेसियो भन्नुभएको रहेछ, 40को रेसियो भने ब्यालेन्स वेमा जाँदा हुन्छ भन्ने भयो। Okay, once again thank you Paras sir and Shivaram sir, and thank you all for participate for today's sessions. See you next time है भन्दै आजको सेसन चाहिँ मैले यहीँ इन्ड गरेँ है।
ए, हुन्छ सर, हुन्छ। हस्।
Thank you everyone. हस्।
हुन्छ।